नमस्कार गौतमजी, नमस्कार नमस्कार नवीनजी, नमस्कार दिपेशजी, नारायण नारायण। नमस्कार क्षितिजजी, धन्यवाद धन्यवाद। नारायण दिनेशजी, नारायण नमस्कार। कार्मिक रिलजी नमस्कार नमस्कार। श्रीजी नमस्कार। नारायण काव्यजी, नारायण नारायण।
नारायण गुरु।
नारायण नारायण। स्क्रिन धेरै सेतो भयो।
बधाई छ, धेरै धेरै बधाई छ गुरु, हजुरलाई पनि गुरुमालाई पनि एकदमै बधाई छ।
ए धन्यवाद धन्यवाद। सेतो भयो। अर्को के है? धन्यवाद धन्यवाद।
एकदम खुसी लाग्यो। मैले त हिजो लाइट पनि आएन अनि राति 10:30 11 बजेतिर हेरेको अनि देखेँ त न्युज सुन्न बित्तिकै एकदमै खुसी लाग्यो।
यहाँ पनि हनुमानजीकै कृपा छ, तर अरू नै कुरा चढाएर।
गुरु, यो चढाउने कुरा चाहिँ लग्न अनुसार फरक पर्छ कि के हुन्छ?
फरक फरक पर्छ,
मैले यसो लग्न अनुसार,
लग्न अनुसार फरक पर्छ,
यो लग्न अनुसार फरक हो कि दशा अनुसार गुरु? जस्तै दशा अन्तर्दशा अनुसार।
राशि अनुसार फरक हो क्या। राशि मतलब ग्रह अनुसार फरक हो। जस्तै तपाईँको मेष राशिमा सूर्य आउनुभयो भने होइन,
ए, हजुर
गहुँ हुन्छ नि, गहुँ,
हजुर।
गहुँले बनेको रोटी या केही परिकार हनुमानजीलाई चढाउने हो क्या। सूर्य, मेष राशिको सूर्य
ए, त्यो ग्रहको कारक तत्त्व र ऊ छोप्ने।
होइन। हो। अनि त्यस पछाडिबाट मेष राशिमा शुक्र आयो भनेदेखि खिर,
हजुर
मेष राशिमा अब मङ्गलै आयो भनेदेखि गुड, सक्खर।
हजुर।
अब बुझ्नुभयो।
बुझेँ, अब बुझेँ।
मान्छेले चाहिँ के गर्छ भन्दाखेरि मैले यत्रो लामो समयदेखि पाठ गरिरहेको छु या पढिरहेको छु, तैपनि भएन भन्छन् नि। हुनको लागि त के के गर्नु, पहिला गर्नुपर्ने कुरा त्यो प्याटर्न थाहा पाउनुपर्छ क्या। अनि त्यस पछाडि गऱ्यो भने अनि बल्ल अनि ओके that त्यो आउँछ कि। जस्तै बृहस्पति आयो मेषमा, बृहस्पति बेसनको लड्डु हो, पहेँलो लड्डु हुन्छ नि होइन, अथवा केरा हो, दुइटामा जे गरे नि एउटै हो कि, ए सेम हो क्या रिजल्ट, लड्डु र केराको।
हजुर हजुर हजुर।
मेवाको पनि हो, मेवा पनि सेम रिजल्ट, बृहस्पति भने चाहिँ एउटै रिजल्ट भयो क्या। त्यसरी जान्छ, राशि अनुसार फरक पर्छ, ग्रह अनुसार फरक पर्छ।
फरक फरक। हजुर।
सरी, ग्रह। मैले तपाईँलाई के कालो दाल भन्नु कि के चढाउनु लागेको थिएँ अरे? सरी।
मैले फेरि अब गर्न लाएँ भने त्यही कुरा चढाउन मिल्छ कि मिल्दैन? मैले ऊ पर्सनल्ली भन्नु होला हजुरलाई।
मिल्छ मिल्छ त्यो गर्नको लागि। अब तपाईँको के छ भन्नुहोस्, कुन भावमा छ
दशम।
भनेपछि तपाईँ के राइज गर्छ त्यसले?
करियर।
That's it, त्यही नै हो है। नमस्कार के कार्मिकजी।
नारायण रोशनजी।
वृश्चिक लग्नले के चढाउने भन्नुहोस् न। वृश्चिक लग्नले चढाउने होइन हजुर, त्यो ऋषि के हो, राशि स्वामी अनुसार होला होइन गुरु? राशि स्वामी अनुसार पनि होइन, ग्रह अनुसारै हो। कुनै राशिमा खाली छ भने के झन् त्यो त राम्रो, खाली छ भने पनि त्यहाँ काम आउँछ, त्यो कुनै न कुनै भावमा त परेको नि त्यो राशि। नारायण रोशनजी नारायण नमस्कार, कविजी नमस्कार नमस्कार। उता ग्रुप च्याटमा पनि यसो सेयर गरिदिनु है, कि सेयर भइसक्यो?
भएको छैन गुरु। म गरेर आउँछु।
ए हुन्छ हुन्छ।
है। अनि बुध भयो भनेदेखि त्यो एउटा कपीमा 100 चोटि जति राम नाम लेखेर चढाइन्छ नि मान्छेले हनुमानजीलाई। राम नाम लेख्नु,
त्यसको लागि फेरि ऊ हरियो कलम होला।
कलम जे भए नि हुन्छ, लेख्नु पर्यो, बोल्नु पर्यो, उच्चारण हुनु पर्यो, हनुमान चालिसाको पाठ गर्नु पर्यो। बुध भनेको त बाणी हो नि त, बाणीको हो नि त, यहाँबाट गलाबाट आउने चिज हो नि त। अनि उच्च स्वरमा चाहिँ बाणीमा गाउनुपर्छ हनुमान चालिसा।
हजुर।
अझ बुध भए पछाडि चाहिँ के हुन्छ भन्दाखेरि हनुमान चालिसा पनि यो राग कल्याण भन्ने हुन्छ क्या, एउटा विभिन्न किसिमको रागमध्ये एउटा राग कल्याण भन्ने हुन्छ, त्यहाँ त्यो रागमा सुन्नु गाउनुपर्छ हनुमान चालिसालाई। अनि त्यस पछाडिबाट के भयो अर्को राग कल्याण, बुध पछाडि बृहस्पति भनिहालेँ, शुक्र भनिहालेँ, शनि भनिहालेँ, सकिहाल्यो, सजिलो छ। राहुमा मालपुवा लिएर आइदिए हुन्छ, केतुमा तिलको लड्डु ल्याउँदा हुन्छ, के फरक पर्दैन। नमस्कार, धन्यवाद पूजाजी, धन्यवाद।
अरू किन आउनु भएन आज?
होइन आउँदै हुनुहुन्छ, 9:05 आउनुहुन्छ। मेषमा राशिमा ग्रह अवस्थाको कुरा हो र गुरु हुनुभएको छ हो, एकदम मेष राशिमा बस्दाखेरिको सबै भनिसकेँ मैले है, कुन अवस्था
ग्रह अनुसार फरक फरक हुन्छ।
कार्मिक रिल के हो मेरो नि खाली छ अरे, लग्न खाली छ भने त्यस के छ लग्न खाली के हुन्न हजुर, लग्न खाली त्यहाँ राशि त छ नि केही न केही, लग्न खाली भएर के हुन्न।
गुरु,
धन्यवाद हजुर। हजुर
यो एउटा जिज्ञासा के मेरो होइन, जस्तै कोही मान्छेको नाम हिटसन राखेका छन् अहिले होइन, हिटसन राखेका छन् भने त्यो नामले त अलिकति आगो स्वरूप।
हजुर, यसको अर्थ के हो?
हिटसन, हिट भनी हिटसन भनिसकेपछि तातो छोरा भन्ने अर्थ आउँछ कि त्यसलाई नेपालीमा ल्याउँदा।
होइन अब होइन स्पेलिङमा पनि फरक पर्छ होइन, HITSON हुन्छ कि अब के छ स्पेलिङ होइन, त्यसको अर्थ के हो? अर्थपूर्ण छ भनेदेखि विचार गर्नु पर्यो, अर्थपूर्ण छैन भने जिन्दगी नै अर्थपूर्ण हुँदैन, नाम जस्तो छ त्यस्तै जान्छ।
मलाई चाहिँ त्यो बिना अर्थको जस्तो लाग्यो।
बिना अर्थ छ भने जिन्दगी नै बिना अर्थकै जान्छ।
यो बिना अर्थको जस्तो लाग्यो। अहिले राखेको, अहिले एक डेढ वर्ष पछाडि राखेको नामहरूमध्ये चाहिँ दुईटा नाम अत्यधिक मन परेको। एउटा सफल,
स अनि फ ल, सफल अनि सफल, ठिकै हो है, सफल भनेको सक्सेस हो नि त।
एउटा चाहिँ यथार्थ।
अनि अर्को यथार्थ, यथार्थ बृहस्पति र चन्द्र, ठिकै हो।
अनि यथार्थ।
गुरुको खबर के छ अरे? कश्यप गुरुको खबर। मेषमा ग्रह हुँदाको सबैको अवस्था भने मैले है सञ्जिताजी, सबै अवस्थाहरू हुन्छन्, यो मात्र होइन अरू अरू अवस्था पनि हुन्छन् मेषमा ग्रहहरू हुँदाखेरि। अनि त्यस पछाडिबाट वृषमा ग्रह हुँदाखेरि अब फेरि स्ट्राटेजी चेन्ज भयो, देवता चेन्ज भयो, चढाउने कुरा चेन्ज भयो, फरक पर्छ है वृषमा। किनभने मेष राशिमा जुन ग्रहले जे एक्टिभिटिज देखाउँछ वृष राशिमा त्यो ग्रहले त्यो एक्टिभिटिज देखाउँदैन नि त। यो पनि हामीले जान्नुपर्ने कुरा हो पहिला सुरुमा।
धितल गुरु नारायण।
खोइ कता हुनुहुन्छ? ए
यहीँ माथि आइसक्नुभयो।
नारायण धिताल गुरु।
नारायण नारायण।
नारायण नारायण। अनि
के छ गुरु, आरामै हुनुहुन्छ?
ठिक छ मलाई त।
मिथुन राशिमा त्यो ग्रहले ए मिथुन राशिमा त्यो ग्रहले अर्कै फल दिन्छ, मिथुन राशिको फलै अर्कै छ।
हजुर भन्नु गुरु।
त्यही ग्रह परिवर्तन भयो। लग्नमा मेष राशिमा शुक्र हुँदाको फल, लग्नमा वृष राशिमा शुक्र हुँदाको फल, लग्नमा मिथुन राशिमा शुक्र हुँदाको फल, फल फरक पर्छ जहिले पनि। भृगु संहिताले त्यही त बताउन खोजेको नि त हामीलाई, भृगु संहिताले भन्न खोजेको त्यो हो नि त हामीलाई, होइन?
हजुर।
अब मेष राशिमा शुक्र लग्नमा छ भनेदेखि पत्नीको मान्छेलाई कन्ट्रोल गर्न आइरहेछ, सिधा प्रेडिक्सन, होइन? तर कर्कट राशिको शुक्र लग्नमा छ भनेदेखि फरक पर्छ त्यहाँनिर। कर्कट राशिको शुक्र अस्त छ मानिलिउँ एकछिनलाई लग्नमा, अब यो मान्छेले किन चौथो भावको मालिक हो शुक्र कर्कट लग्नमा, लग्नमा आयो अस्त छ, यो मान्छेले जिन्दगीमा फर्स्ट ह्यान्ड गाडी पाउँदैन, जिन्दगीमा फर्स्ट ह्यान्ड पनि बनाऊ घरमा बस्न पाउँदैन, सेकेन्ड ह्यान्ड मतलब कोही अलरेडी बनाएर किनेको बसेको घर नै किन्न पर्छ, अरूले प्रयोग गरेको गाडी नै पर्नु पर्छ यसलाई, पाउँदै पाउँदैन यसले, है।
हजुर। अरूले।
त्यस्तो हुन्छ, फरक पऱ्यो नि त। अब मेषको शुक्र लग्नमा हुनु र मेषको शुक्र लग्नमा छ भनेदेखि बिहे गर्ने बेलामा आँखा नहेरी बिहे गर्छ हो। अब त्यही शुक्र त यदि केही गरी अब शनिले दृष्टि दिइरहेछ भनेदेखि अब इङ्गेजमेन्ट भएर पनि टुट्ने समस्या हुन्छ नि मान्छेहरूको, बिहे नहुने अथवा विवाहको कुरा एकदम धेरै चल्ने तर बिहे हुन मुस्किल भएको।
हजुर।
अब लगभग लगभग केटाकेटीले चाहिँ विवाह गर्ने अवस्थामा पुगे भने जस्तो अवस्था आइसकेपछि त्यहाँनिर चाहिँ केही न केही कुराहरू नमिलेर जुन टुक्रिएको अवस्थाहरू हुन्छ नि, यो मेषको शुक्र लग्नमा पाप ग्रहले हेर्दाखेरि हुन्छ, त्यस्तो भइदिन्छ, फरक पऱ्यो नि। तर कर्कटको शुक्र लग्नमा हुँदा त्यसले स्ट्राटेजी अर्कै बोक्छ। सिंहको शुक्र लग्नमा यसको पेटको खराबी छ, मैले एउटा सूत्रै देखेँ होला, सिंहको शुक्र जुन भावमा गएर बस्छ त्यो भाव रिलेटेड व्यक्तिको पेटमा खराबी हुन्छ क्या। 11औँ भावमा छ भने दाइ दिदीको हुन्छ, तृतीय भावमा छ भने भाइ बहिनीको हुन्छ, दोस्रो भावमा छ भने यिनका परिवारै पेटका रोगी, सप्तम भावमा आए पत्नीलाई हुन्छ।
गुरु,
त्यो हजुर
दोस्रो भावको शुक्रको अलिकति फिडब्याक दिन्छु।
परिवारै पेटको रोगी हुन्छन् है।
छ छ सातजना, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, सातजनालाई।
है त्यस्तो हुन्छ।
आफूसहित सातजना।
नारायण, मेष राशिमा ग्रह छैन, बृहस्पतिको दृष्टि छ, राम्रै हो। Seventh house lord in third house, Mangal Budh धनु राशिमा, धनु भनेपछि 7 8 9। बृहस्पति कहाँ छ भन्ने कुरा हो।
टोका लाग्नु भयो।
जे गर्यो सेकेन्ड ह्यान्ड अरे। कर्कट राशिमा लग्नमा अस्त छैन भने के हुन्छ? अस्त छैन भने त तपाईँ चिल, तपाईँले चाहिँ चुज गरेको छानेको गजबकै पाउनुहुन्छ अस्त छैन भने।
नारायण अर्चनाजी।
नारायण नारायण। गुरु भाव चलितको बारेमा कतै भन्नुभएको छ तपाईँले? के हो भाव चलितको बारेमा म खासै हेर्दिनँ। नमस्कार नमस्कार अर्चनाजी नमस्कार। अफिसमा छु अरे यात्री। कर्कट राशिको शुक्र लग्नमा भएको मैले भर्खर भनिसकेँ, भ्याइसकेँ है, अब यो कुरा दोहोऱ्याएर सोध्नु मिल्दैन है। गुरु शुक्र चाहिँ फोर्थ हाउसमा मकर राशिमा ठिकै हो, मकर राशिको शुक्र चौथो भावमा त्यस्तो नराम्रो होइन। चौथो भावमा शुक्र राम्रो, नीच राशिकै शुक्र भए पनि चौथो भावमा राम्रो है। हेर्नु होला पहिला सुरु, मैले यत्तिकै भनेको छैन। नीच राशिको शुक्र चौथो भावमा भएका मान्छेहरूको एउटा जेलेसी इस्यु चाहिँ दिन्छ शुक्र चौथोमा निच आइसके पछाडि या पाप ग्रहको राशिमा आइसकेपछि जेलस चाहिँ बनाउँछ मान्छेलाई केही न केही कुरामा। इख जेलस भनेको अलिक ईर्ष्याको भावना चाहिँ दिन्छ कहाँ कहाँ शुक्रले चौथो भावमा हुँदाखेरि, नदिने हुँदैन। तर के भन्नुभयो, जुनसुकै राशिमा भए पनि, निचको राशिको शुक्र भए पनि चौथोमा राम्रो हुन्छ। मैले एकजना मान्छे भेटाएको छु, निचको राशिको शुक्र चौथोमा मोडल गर्ने मान्छे क्या। किन शुक्रलाई चौथो भावमा दिशाबल मिल्छ, दिशाबल मिलेको ग्रह निचै भए पनि त्यसले फल दिन्छ क्या, त्यो हो क्या कुरा। मेष राशिमा खाली मेष राशिमा अब खाली भएपछि त खाली भइगयो नि, अब के भनिरहनु पर्यो र हजुर। फोर्थ हाउसमा शुक्र कुम्भ राशिमा भनिदिनुहोस् न। अब यो अब जेलसी इस्यु दिन्छ फोर्थ हाउसको शुक्रले, त्यो हो मेन कुरा, जुनसुकै राशिको भए पनि। नारायण को प्रकाश भुजेलको मित भने फेरि कहाँबाट आयो? नमस्कार सञ्जयजी, नमस्कार। Surya and Shukra in fourth house रे, अब त्यतातिर नजाउँ, अब एकचोटि भनिसकेपछि बुझ्नुपर्छ। सूर्य शुक्र चौथोमा हुँदा शुक्र बक्री छ भनेदेखि पत्नी रिसाएर घर छोडेर हिँड्थे। बृहस्पति शुक्र मकर राशिमा फोर्थमा, फोर्थ हाउस, थर्ड हाउस भइगयो।
गुरु त्यो आइडीबाट त्यो प्रकाश भुजेलको मित भन्ने मान्छे चाहिँ कहिले पनि आउन पाउँदैन। अब।
नारायण सुनिताजी, नारायण। प्रकाश भुजेल भन्ने चिनेकै छैन मैले, किन मलाई मित भने हो? म त्यो मान्छेलाई मान्दै मान्दिनँ, गन्दै गन्दिनँ। म मेरो बाटो आउँछु, उसको बाटो आउँछ, के मतलब हामीलाई? मेरो नि शुक्र निच छ गुरु फोर्थ हाउसमा अरे। रबिनजी, ल भन्नुहोस् त रबिनजी, शुक्र निचो छ तपाईँको, अलिकति आफ्नो अलिकति सानै बेलादेखिको खुबी ट्यालेन्ट के छ यसो ल सुनाउनुहोस् त। अल्छी त हुनुहुन्छ तपाईँ पक्का हो, मलाई थाहा छ, तैपनि अरू है। नारायण मनिषजी नारायण। एकदम अल्छी छु गुरु अरे। चौथोको शुक्रले अल्छी नै बनाउँछ, मस्त अल्छी बनाउँछ, स्किल्सहरू चाहिँ दिन्छ है, नदिने होइन फेरि। नमस्कार दिवाकरजी, नमस्कार नमस्कार। खोइ कता जानुभयो? राधे राधे दिवाकरजी, राधे राधे। माथि आउनु माथि। ल लियोको साइनमा के हुन्छ भनिदिनुहोस् त, मैले भर्खरै भनेको छु। यहाँ फिडब्याक दिने मान्छेहरू चाहिँ आउनु है, त्यो जे पाइ त्यो आलोचना गर्ने मान्छेहरू भन्दा पनि, किनभनेदेखि फिडब्याक दिने मान्छे चाहियो हो मलाई आलोचना गर्ने मान्छे चाहिएको होइन। आलोचना गर्नुभन्दा अगाडि पहिला तपाईँ त्यसको विषयमा अध्ययन गर्नु, पढ्नु, बुझ्नु, जान्नु, अनि आएर आलोचना गर्नु, होइन भने यत्तिकै आलोचना गर्नु पाउनु हुँदैन। शिवशम्भु नारायण, शिवशम्भु नारायण, वीरभद्र महाकाली नारायण नारायण दिवाकरजी नारायण।
नारायण प्रभु नारायण सबैमा। होइन, आलोचना गर्नको लागि हात्तीसँग न्यु खोज्नको लागि कम्तीमा तपाईँ हात्तीको जस्तो बल त चाहियो नि, कमिला बनेर आएर हुँदैन क्या। हात्तीसँग न्यु खोज्नु छ भने कम्तीमा केही त बनेर आउनु।
जय श्री महाकाल, जय श्री महाकाल।
चाणक्यले भन्नु भएको छ नि, आफ्नो शत्रु नै छ भने नि आफ्नो त्यो शत्रुको ऊ चाहिँ मतलब बल थाहा नभइकन उसलाई चाहिँ आक्रमण नगर्नु क्या।
एकदम चाणक्य नीति क्या, मैले चाणक्य नीति नै सम्झेर भने प्रभु एकदम।
अँ।
सप्तमेश तृतीयमा हुँदाखेरि तृतीय निचो छ भनेदेखि चाहिँ अब समाजमा चाहिँ अलिकति दूरी बढ्ने, समाजमा चाहिँ मान्छेहरूसँग मनमुटाव हुने यस्तो खालको कारण चाहिँ पत्नी पनि भइदिन सक्छ। त्यो भएको कारणले गर्दा मैले त्यो तपाईँको उत्तर नदिया हो होइन, तपाईँले सोधै सोधै गर्नुभयो अहिलेदेखि, त्यही भएर मैले उत्तर दिएँ। र आमाको जुन जिन्दगी हुन्छ, आमाको जिन्दगी एकदम मिजरेबल हुन्छ। मिजरेबल भनेको चाहिँ अलिकति जसो तसो आमा, त्यो आमा तपाईँको साथमा भइदिनु भएको छ भन्ने खालको जस्तो स्थितिमा मात्र पुऱ्याउँछ क्या। आमा भएर पनि तपाईँको त्यो परिवारमा तपाईँको आमालाई जुन ट्रिटमेन्ट दिइरहेछ नि फ्यामिलीले, त्यो एकदम लोवर क्लास लेभलको मान्छेलाई पनि त्यसरी ट्रिट गर्दैन होला जुन तपाईँको आमाले भोगिराख्नु भएको छ क्या, त्यो पक्का हो। मैले त्यही भएर तपाईँको एन्सर दिनु नचाहे, सोधे सोधै सोधे सोधै सोधे सोधै सोधे सोधै गर्नु मैले भनिदिएन है।
र तपाईँ विदेशै जानुहोस् या परिवारदेखि टाढै जानुहोस्, तपाईँले उन्नति चाहनुहुन्छ जिन्दगीमा भने। ल सुरजितजीलाई भनेको है मैले, बिचरा यसुको शत्रु कमजोर पनि सम्झिनु। फोर्थ हाउसमा शुक्र नीच छ गुरुसँग यति छ। होइन मैले भनिसकेँ, अब सिद्धियो है, अब कमेन्ट गर्न पाउन्न बिचराले हुँदैन अरे। होइन मैले रिप्लाई दिएको छु, बन्द नगरिदिनुहोस्, मैले रिप्लाई दिएछु।
होइन, यस्तो अलिकति अब यो चाहिँ के भन्छ नर्मल कमेन्टहरू नगरिदिनु क्या, किनकि अलिकति अपाच्य भयो भने चाहिँ अर्को कुरा होइन भने लगभग क्वेसन सोधिरहनुहुन्छ, बरु के भन्छ इग्नोर गरिदिनु क्या।
होइन यस्तो हो क्या, प्रश्न के हुन्छ भन्दाखेरि ल यो भावमा यो राशिमा यो ग्रह छ भनेर भन्नुमा चाहिँ अलिकति त्यसमा एक दुईवटा पोइन्टहरू बोल्न मिल्छ क्या। त्यसको मालिक त्यहाँ गयो अरे, त्यसको मालिक उहाँ गयो अरे, उसको मालिक त्यहाँ पुग्यो अरे, अनि फेरि उहाँ पुग्यो अरे क्या।
अँ।
अनि त्यो भए पछाडि त्यो पुरै एउटा हुन्छ नि। ल अब सोधिदिनु होइन, उत्तर त पाउनु भयो नि, उत्तर त पाउनु भयो नि, उत्तर पाउनु भयो, सिद्धो।
होइन, के सन्यास योग आयो क्या अब? के हो यता अष्टमेश, यता त के दशमेश अष्टमीकै ऊ आयो क्या ग्रहमा, यता योगी बनाऊ भन्दै हुनुहुन्छ त।
त्यो मान्छेले एउटा कुरा, त्यो मान्छेहरूले समलैङ्गिक सम्बन्धहरू राख्छ नि प्रायः, देखिन्छ नि। यो लग्न कुण्डली नवांश कुण्डलीमा हेर्नुहोस् होइन, लग्न सप्तमेश र तृतीयको कनेक्सन बनेर आएको हुन्छ क्या जताबाट नि, जहिले पनि।
अनि एउटा के अरे शनि बुधलाई
नारायण वाटर ल्याम्जी नारायण, नारायण मुमताजी नारायण,
पनि होइन गुरु, यता शनि बुधले पनि भन्नुभएको थियो यो कुरा।
नारायण गुरु, नारायण नारायण
नारायण नारायण
नारायण।
सबैजनालाई।
अनि यो शनि बुधलाई पनि भन्नुभएको थियो।
नारायण
सबैजनाको खाना भयो त?
हो, शनि बुधलाई नि भनिन्छ है। यो नर सास्यात्वा ज्योतिषम खलु निन्दति रौरवम नरकम भुक्त्वा चान्दत्वा चान्य जन्मनि जय शम्भु भन्नुमा चाहिँ एकदम सत्य हो।
हजुर, सबैजनाको खाना भयो त? अमावस्या मिश्री।
यो बिपिएचएसकै च्याप्टर 2 को श्लोक हो है, बिपिएचएसकै च्याप्टर 2 को श्लोक हो। नमस्कार नमस्कार नमस्कार।
ज्योतिषी खलु।
हर हर महादेव सिद्धार्थ, हर हर महादेव।
सबैले खाना खानुभयो कि व्रत हो?
खै भन्नु भएन मेरो कसैले नि रे। कार्मिकजीलाई मैले सुरुमै भनेको है, कार्मिकजीले एउटा प्रश्न सोधिसक्नु भएको थियो, मैले दिइसकेको छु त, तपाईँ त्यस्तो नभन्नुहोस् त।
निलेशजी,
मेरो त
कार्मिकजी त्यसो नगरौँ है, हजुर सुनेर बस्नुहोस्, नत्र भने म्युट गर्छु। म्युट गरेर भएन भने सिधै ब्लक हुन्छ है।
कार्मिक कार्मिक
तिनचोटिसम्म चान्स दिने हो, तिनचोटिसम्म भएन ब्लक।
कार्मिकजी, कर्म छुटाउनुहोस् है, कर्म सुधार्नुहोस्।
म चाहिँ शान्त मान्छे हो, गुरुहरूसँग न्यु खोज्नु भने म त आउनु पहिला फेरि वाट्सएपमा नम्बर प्रोफाइलमै छ।
है यो सप्तमेश चाहिँ तृतीयमा, तृतीय चौथोमा, निच यताउता हुनुको जुन त्यो फलादेश गर्थ्यो नि, त्यो एउटा कम्प्लिट फलादेश हो क्या एउटा कुण्डलीमा। त्यो जहिले पनि प्रायः जसो चाहिँ के गरी हेर्न सकिन्छ भन्दाखेरि लग्नेश कहाँ गयो, त्यसको मालिक कहाँ गयो, त्यसको मालिक पनि कहाँ गयो, त्यहाँबाट चाहिँ निकाल्ने हो क्या फलादेश जहिले पनि। जस्तै मानिलिउँ लग्नेश पञ्चममा छ, पञ्चमेश नवममा छ, नवमेश दशममा छ, यसको होल लाइफको गोल भनेको करियर हुन्छ क्या, करियरले इस्टाब्लिस गरिन्छ क्या मान्छेलाई, त्यस्तो हुन्छ। अथवा लग्नेश छैटौँमा छ, छैटौँको मालिक दशममा छ, दशौँको मालिक ल लग्नमै आयो भनेदेखि यो मान्छे चाहिँ अब आफ्नो करियरमा मिहिनेत गर्छ र यसले चाहिँ आफ्नो चाहिँ करियर र पर्सनालिटीमा चाहिँ सक्सेस पाउँछ या गेन गर्छ भन्ने हुन्छ। त्यसरी त्यो तिनवटा चक त्यो हेर्न पर्ने हुन्छ जहिले पनि, कहाँ कहाँ गयो भन्ने हुन्छ। लग्नेश छैटौँमा छ, छैटौँको मालिक बाह्रमा छ, रोग लाएर चाहिँ उपचार गर्न विदेश जानु पऱ्यो या हस्पिटल जानु, हस्पिटल मतलब विदेश जानु पऱ्यो। यो प्रश्नमा पनि यही आउँछ, लग्नेश छैटौँमा, छैटौँको मालिक बाह्रमा गयो भने जसको बारेमा प्रश्न सोधिरहेको छ यो मान्छे हस्पिटलमा छ कि छैन, अथवा विदेशमा छ कि छैन, अनावश्यक खर्चले तनावमा छ कि छैन, छैटौँ भाव लोन हो, बाह्रौँ भाव लसेस हो, लोनको कारणले गर्दा लस भएको छ कि छैन, एउटै मान्छेलाई मिल्छ क्या सबै फलादेश। प्रश्न कुण्डलीमा पनि यो योग आयो भने है। ल ठिक छ, अब धेरै कुराहरू गर्न थाल्यो।
त्यो एउटा क्वेसन प्रभु, यो प्रीति सरको हाम्रो कुरा चलेको थियो नि प्रीतिमा, जस्तै मेष राशि र वृश्चिक राशि पनि बिहे गर्न भयो
नारायण पितृमा हजुर भएन,
भयो नि त, भयो प्रीतिमा पर्छ नि त मेष र वृश्चिक।
प्रीतिमा पर्छ हो, मेष र वृश्चिक, तुला र वृष प्रीतिमा पर्छ,
तर पर्यो, तर एउटा नक्षत्र तिनवटा नक्षत्र, अब मेषको नि भरणी र अनुराधा त भएन नि, भयो। मैले सुनेको भरणी र अनुराधामा कहिले जतिसुकै योग होस् यो दुईजनाको बिहे नगर, क्यान्सल भएछ।
मतलब ए ए ए ठिक छ ठिक छ, त्यो चाहिँ मलाई त्यति आइडिया भएन, तर जस मसँग कुन कुन नक्षत्र सेम भयो भने विवाह गर्न मिल्ने, कुन कुन नक्षत्र सेम हुँदा नि विवाह गर्न नमिल्ने सबै मैले लेखेर राखेको छु नोटमा।
ए
जे होस् त्यो छ।
ए
हामीले चाहिँ सेम नक्षत्र छ, नारायणको नाम फरक छ भने विवाह गराइन्छौँ नि, तर सेम नक्षत्र हुँदा हुँदै पनि नारायणको नाम फरक हुँदा हुँदै पनि सेम नक्षत्रमा विवाह गर्न मिल्दैन। त्यस्ता 4-5वटा छवटा जति नक्षत्रहरू छन् है।
हो, ए मैले त क्वेसन मात्रै सोधेँ प्रभु।
ए ए ए मलाई त्यसको अलिकति आइडिया भएन अब त्यो अलिक।
कि मैले एक ठाउँमा यो भेटाइ थिएँ एउटा युट्युब च्यानलमा, अनि यो हजुरले नै चिन्तन गर्नुभएको छ कि भनेर।
ए मैले चाहिँ त्यो प्रीति नक्षत्रमै प्रीति राशिमै पर्ने भए भएर मैले त्यति धेरै जोड त्यहाँनिर।
हस् प्रभु, हस्, एक दिन हामी यस विषयमा त्यो कुन कुन नक्षत्र छ क्या, त्यो एउटा टेबलै छ, हामी चर्चा गर्नुपर्छ।
हुन्छ हुन्छ। नारायण अभियानजी नारायण, ध्रुवजी नमस्कार नमस्कार।
के देखाउनु भयो वाटर ल्याम्पले चाहिँ?
यो राशिमा मात्र लागू कि लग्नमा पनि?
पत्र बेलपत्र हो के हो?
ए
बेलपत्र त होइन,
नारायण गोविन्दजी नारायण, बेलपत्र छुट के हो छुट्याउँदै?
के हो?
बेलपत्र छुट्याउ, ए बेलपत्र छुट्याउँदा पूजा आउँदै होला। ए सुनिताजीलाई थाहा हुन्छ यस्तो कुरा के हो आमा? ए सुनिताजीले पो देखा हो, ए वाटर ल्याम्पजीले देखा हो, के भइरहेछ?
दिनेशजीले नि के देखाउनु भयो उता?
उहाँले पेपरमा के देखाउनु? ए उहाँले अब भन्नु न प्रभु।
यो भावको बारेबाट लेखेको रहेछु मैले। यो कापी हराइरहेको थियो, अस्ति मात्रै भेटाएँ क्या यो कापी।
हजुर लु बधाई छ प्रभु, अब त भेटिनु पर्ने, लुकेको यताउति जे भयो नि हजुरको किन भेटाउनु भयो त भने तपाईँले सेकेन्ड हाउसमा बृहस्पति ए सूर्य त्यहाँ गइसकेपछि सूर्यले प्रकाश दिनु पऱ्यो नि घरको कुना कुनामा लुकेका कुरा।
आज एकजना भाइ आउनुभएको थियो अफिसमा। हुन त उहाँ आफै नै पहिलेदेखि नै ज्योतिष जान्ने मान्छे हो, तर बिएनएनको चाहिँ राम्रो ज्ञान भएको मान्छे हो, भृगुनन्दी नाडी बिएनएन भनेको। अनि त्यस पछाडिबाट बिएनएनको राम्रो ज्ञान भएको, तर मसँग पनि ज्योतिष पढ्नु भएको थियो क्या।
ए
अनि अहिले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मसँग चिना देखाउने मान्छे आयो भनेदेखि तपाईँले लेखाउनु भएको नोट पल्टाउँछु अनि त्यही नोट हेरेर प्रेडिक्सन दिन्छु दाइ म भन्नु भएको थियो। धेरै दिमाग घुमाउनु थाल्यो भनेदेखि कहाँ कहाँ के के चाहिँ हेरी भ्याउनु, त्यही भएर म त त्यही हेर्न थाल्छु, दशा हेर्छु अनि त्यो ग्रह कहाँ छ हेर्छु, त्यही नोट पल्टाएर भनिदिन्छु भन्नु भएको थियो।
एकदम राम्रो हो नि त्यो त।
एकदमै राम्रो हो नि।
त्यही भएर त आफै वेद पढ्नुभन्दा पनि वेद पढेका मान्छेको भगवानको भक्तहरूको कथा सुन्नु अरे क्या, एकैचोटि मिल्यो नि त उनीहरूलाई।
हो नि।
मैले के भन्न लागेको साथीहरू, ए हिजो हेर्नु न ठ्याक्कै जस्तो ग्रहको टपिकमा चलेको थियो त्यही किसिमकै ठ्याक्कै हिजोको हजुरको जिन्दगीमा घटेको घटना हेर्नु न, के रिलेट हुन्छ नि त्यो।
ठिक छ। ट्याक्कै घट्छ।
इन्भाइरोमेन्टले क्या छुन्छ है यो कुरा, डुब्दै गएपछि छुन्छ क्या।
इन्भाइरोमेन्टले त कति प्रभाव पार्छ पार्छ नि, इन्भाइरोमेन्टले भनिदिएर एन्सर दिएर आउँछ कहिलेकाहीँ। मैले एक दिन त्यही म भन्छु त, एकजना मान्छेले मलाई के बारेमा सोधिरहनु भएको थियो, आफ्नो करियर रिलेटेड के केही कुराहरू सोध्नु भएको थियो, बाहिरपट्टि त्यो तारहरू झ्याट्ट जुधेर आगो बल्दिरहेको क्या प्रश्न सोधे होला। तपाईँको करियर लाइफमा त एकदम ठुलो सङ्कट आउनेवाला छ, अब किन कुण्डली हेर्न जरुरी छ त्यहाँ, तपाईँलाई इन्भाइरोमेन्टले भन्दैन त्यो उत्तर के हुनेवाला छ त्यहाँ भनेर। इन्भाइरोमेन्ट तपाईँ प्रकृतिसँग, ज्योतिष भनेको प्रकृतिसँग बोल्नु हो क्या, होइन?
एकदमै
एउटा किताबमा लेखाएको छ, एउटा किताबमा के लेखाएको छ भन्दाखेरि विवाहको प्रश्न सोधिरहेको छ।
एकचोटि
विवाहको प्रश्न सोधेको बेलामा चाहिँ अब पहिला पहिलाको समयमा त अब घर आँगनमा पनि रुखपात बोट बिरुवा आदि इत्यादि हुन्थ्यो, अब अहिलेको समयमा पो छैन खासै। अनि सुकेको पात, रुखबाट सुकेको पात या सुकेको हाँगा खसो विवाहको प्रश्न सोधेको बेला भनेदेखि विवाहको दिनमा झगडा हुन्छ भन्नु भनेर उत्तर दिने तरिकाहरू पनि छ त्यहाँनिर। इन्भाइरोमेन्ट बोलिरहेछ तपाईँसँग है। ती खालका कुराहरू पनि ज्योतिषमा छन्। एकदम बहुत गहिराइ छ, तर त्यसको लागि साधना नै विशेष हुन्छ। हामीले अलि साधना भन्न खोजेको तात्पर्य के हो भन्दाखेरि आफ्नो इष्टदेवतालाई राम्रोसँग मान्ने, बिहान बिहान टक्क टाइममा उठ्ने, पूजाआजाहरू गर्ने, भगवान्लाई स्मरण गर्ने, बिहान लगभग लगभग सूर्य उदय भएको 3 घडीभित्रमा नुहाइसक्नुपर्छ पर्दैन। मैले पहिला चाहिँ सूर्य उदय भए पछाडि हुँदैन होला भन्ठान्थेँ, तर गुरुजनहरूबाट सुन्दाखेरि चाहिँ अहिले मैले बुझ्दाखेरि चाहिँ सूर्य उदयको 3 घडीभित्र, 3 घडी भनेको 1 घन्टा 12 मिनट सूर्य उदय, जस्तै मानिलिउँ 6 बजे सूर्य उदय हुन्छ भनेदेखि 7 बजेर 12 मिनटसम्ममा अलरेडी नुहाइसक्नुपर्छ क्या तपाईँले। 7 बजेर 12 मिनटभन्दा ढिला भयो भनेदेखि चाहिँ त्यसलाई राक्षसी स्नान भनिन्छ। भनेको मतलब सूर्य उदयको 3 घडीभित्र है।
अनि एकजना मैले सुरु सुरुमा ज्योतिष पढ्दाखेरि उहाँ बाबा बस्ने घरको मालिक के अब इन्डिया, अनि
अनि मनुष्य हजुर हजुर हजुर
उहाँले चाहिँ उहाँको छोराले सधैँ खाना खाएपछि नुहाउने के, उहाँ ठुलै साइन्टिस्ट। अनि खाना खाएपछि कहिले पनि नुहाउनुहुन्न, बिहान उठेर छिटो उठेर नुहाउने गर भनेर भन्नुभयो। त्यसपछि खाना खाएर नुहाउँदाखेरि उसको चाहिँ पेटमा समस्या आएछ के अहिले।
आउँछ। खाना खाने बित्तिकै, खाना खाए पछाडि वज्रासनमा बस्ने, अनि देब्रेतिर कोल्टे परेर सुत्ने, टक्क देब्रेतिर कोल्टे परेर 24 देखि 48 मिनट सुत्ने। शरीरको प्रकृति हेरेर कफ प्रकृतिको शरीर छ भनेदेखि 1 घन्टा 12 मिनट सुते पनि हुन्छ। अनि वात प्रकृतिको शरीर छ भनेदेखि 48 मिनट, अनि पछाडि पित्त प्रकृतिको शरीर छ भने 24 मिनट। खाना खाए पछाडि पहिला सुरु वज्रासनमा बस्ने, 5 मिनट 10 मिनट कति मिनट सकिन्छ, त्यस पछाडि देब्रे कोल्टे फर्केर सुत्ने। देब्रे कोल्टे फर्केर सुत्दाखेरि हाम्रो दाहिने नाक चल्छ, दाहिने नाडी चल्छ। जब दाहिने नाडी चल्छ तब हाम्रो पेटमा भएको जठराग्निलाई चाहिँ उसले के दिन्छ, हिट दिन्छ र त्यो खाएको खाना पच्न मद्दत गर्छ क्या। राति सुत्ने बेला पनि देब्रेपट्टि कोल्टे फर्केर सुत्यो भने हाम्रो शरीरमा चाहिँ अग्नि तत्त्व जागृत हुन्छ, जसले गर्दा निद्रा एकदम आनन्द। मलाई निद्रै लाग्दैन भन्ने मान्छेलाई 12-15 दिन त्यो गरौँ, 16 दिनमा ऊ आफै सुत्न थालिसक्छ क्या। गर्नु त पऱ्यो नि, गरेर हेरे चाहिँ छैन, कसरी थाहा हुन्छ होइन? हाम्रो त सासले नै पनि कति कुराहरू गरिदिन्छ कि।
मैले यो दाब्रे हात नचापिकन त मलाई निद्रै लाग्दैन गुरु।
तर तपाईँ देब्रेतिर कोल्टे फर्केर सुत्नुहुन्छ भनेदेखि म ग्यारेन्टी दिन्छु तपाईँ एकदमै पिसफुल नाइट हुन्छ तपाईँ, मतलब तपाईँको निद्रा एकदमै गहिरो र एकदमै राम्रो, एकदमै मिठो हुन्छ क्या देब्रेतिर कोल्टे फर्केर सुत्ने मान्छेको। दाहिनेतिर कोल्टे फर्केर सुत्ने मान्छेको त्यो हुन्न, ग्यारेन्टी हुन्न। देब्रेतिर नै कोल्टे फर्केर सुत्ने मान्छेको हुन्छ, एकदम पिसफुल नाइट हुन्छ। अब कोही कोही चाहिँ मान्छे हुन्छ नि पूर्वतिर सिरानी गरेर सुत्दाखेरि बिहान उठ्दा पश्चिमतिर पुगेको हुन्छ नि होइन? अधिकांश बच्चाहरू हेर्नु सुतेको बेलामा चारतिर चौतर्फी घुम्ने ओर्ने खालको बानी हुन्छ नि निद्रामा, हुन्छ नि। हेर्नु यिनीहरूलाई राहुको दशा हुन्छ, महादशा।
तर यो राहुको महादशा मेरो 4 वर्षबाट चलेको हो, 16 वर्षसम्म, 4 वर्षबाट चलेको हो।
हजुर
अनि त्यो 4 वर्षबाट
म राहुको दशामा ए भन्,
अनि त्यति बेला मेरो सुताइको प्याटर्न एकातिर सिरानी गराएर सुत्दाखेरि ठ्याक्कै।
राहु।
म राहुको दशामा के अरे भुइँमा हुन्थेँ, त्यो त भएको छ मेरो खाटबाट लड्थेँ, किनकि जन्मिँदै राहु चल्यो नि त मेरो त 10-11 वर्षमै राहु चल्यो नि त।
तर जो मान्छे होइन, राहुको महादशामा घुम्छ त्यस्तो मान्छे, ग्यारेन्टी राहुको महादशा। अरू बृहस्पतिको महादशामा एकदम कन्सियस भएर एकदम आरामले ल म यहाँ सुतेँ भने चाहिँ सुत्यो, जतापट्टि कोल्टे फर्केर सुत्यो त्यतैपट्टि बिउजिन्छ बृहस्पतिकोमा, एकदम चिल छ बृहस्पति, आनन्द छ, त्यस्तो हुन्छ।
बृहस्पतिमा चाहिँ केही प्रब्लम आयो, राहुको दशामा त चोटपटक जिउमा यताउति लड्ने के के भयो।
राहुको दशामा त मङ्गल चोटपटक त मङ्गलले दिए जस्तो हुन्छ, कति लाग्छ कति है। ल ठिक छ है, अब हामी ए हजुर
दिने एकचोटि प्रश्न लग्नमा क्या अहिले भन्ने हुन्थ्यो, प्रश्न लग्नमा एमडी 12 थियो है, विदेशकै मान्छे थियो है, गफ गरेको 5 मिनटमा के हो भन्ने खबर पऱ्यो, आमाको स्वास्थ्य बिरामी छ, 12 हाउस बिरामी हस्पिटल लान, त्यो केस अहिलेसम्म कनेक्सन छैन क्या, त्यस्तो हुँदो रहेछ। 2-3 महिना भइसक्यो ब्रो टुटे टुटे।
अनि गुरु अहिले जस्तै मानिलिउँ अहिले सूर्य छैटौँ नभए पञ्चम घरमा छन् होइन, शुक्र पनि त्यही घरमा छन्।
अहिले यतिखेर
भनिसकेपछि यो आफै नै पेटको समस्या भयो।
शुक्र अहिले सिंह राशिमा आइसक्यो।
भएन षष्ठी।
शुक्र सिंह राशि
सिंह राशिमा आएको।
कर्कटमै होला जस्तो लाग्छ मलाई त, मैले
कर्कटमै होला।
मैले हेरेको छैन गुरु।
हेरेँ होइन धेरै भयो।
सिंहको शुक्र चाहिँ
धेरै भयो हेरेको।
शुक्र त कर्कटमै हो नि।
कर्कटमै हो कि बुध चाहिँ आउनु
शुक्र त कर्कट।
सिंहमा शुक्र आइसी गर्न मिल्छ त्यो कुरालाई। नमस्कार अनुजी, नमस्कार।
शुक्र बुध अहिले कर्कटमा हो।
ल ठिक छ।
ए मैले
त्यो कर्कटमा होला।
अब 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 हामी
कर्कटमा। शुक्र अहिले 10 डिग्री, कर्कटको 10 डिग्रीमा।
ल ठिक छ। अब आज हामी अलिकति सकाइहाल्नुपर्छ
अनि अहिले त बुध बक्री रहेछ है।
है। ल बुध बक्री छ।
बक्री बुध हो र?
हेर्नु न सेयर मार्केट हेर्नु, सेयर मार्केट
बुध बक्री, शनि बक्री।
हो नि।
म त सेयर मार्केटको रिजल्ट हेरेर बुध बक्री छ कि छैन भनिदिरहेको हुन्छ।
बुध रेट्रो हो र?
बुध बक्री, शनि बक्री।
सिद्धार्थलाई थाहा छ, मैले अस्ति आइतबार सुनको भाउ बढ्दाखेरि मैले ल हेर अब विचार गर सुनको भाउ 2 लाख छुन्छ भनेर मैले सिद्धार्थलाई भनेको थिएँ अफिसमा आएको बेलामा।
दुई दुई माथि पुगिसकेको छ।
दुई लाख, दुई लाख दुई लाख छ सय, छ सय, छ सय, 2 लाख 600 पुग्यो क्या, 2 लाख छुन्छ कि
200 कति छ? 200 कि 600?
बुध अहिले बुध तत्काल बक्री हो र होइन नि?
छुन्छ।
छैन बक्री, अस्त छ अहिले।
अस्त यस्तै केही छ होला सेयर मार्केट।
यतिखेर त वक्र छैन, मैले दुई तिनवटा एप्सबाट चेक गरेको छु, वक्र छैन बुध अहिले।
ओके,
राहु चाहिँ हो, ए शनि चाहिँ हो वक्र।
अब हामी अहिले यता पढौँ अनि यता पढेपछि अनि फेरि त्यसको विषयमा डिस्कस गरौँ है त। ल सबैजनाले अब दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झिनु, हातमा कपी कलम पेनहरू पनि लिएर बस्नु, किन भन्दाखेरि रेमेडीको कुराहरू धेरै आउँछ। रेमेडी नै चाहियो, ज्योतिषको बेठा जाँदाखेरि चाहिएकै रेमेडी हुन्छ मान्छेलाई, रेमेडी चक्क लिने ल्याउने है। ल अब यो गर्नुपर्छ। अब सबैजनाले दुई हात जोडेर भगवान विष्णुलाई र महर्षि पराशरलाई सम्झिनु होला है त। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल अब हामी यतातिर लागिहालौँ। आज हामी के मङ्गलको अन्तर्दशा हो। हिजो हामीले केसँग पढ्यौँ साँच्ची? चन्द्रमाको भ्याइयो है, मङ्गल राहु र बृहस्पति बाँकी छ जस्तो लाग्छ। ठिक छ, अब के हुँदैछ शनिमा मङ्गलको अन्तर्दशा चल्दा एउटा सिम्पल कुरा म भनिदिइहाल्छु। कामकाजको विषयलाई लिएर झगडा हुन्छ शनिमा मङ्गलको अन्तर्दशा। शनिमा मङ्गलको अन्तर्दशा हुँदाखेरि जग्गा जमिन किन्न लागेको छ भने त्यहाँनिर कहीँ न कहीँ फ्रड भइरहेको हुन्छ जग्गा जमिनको कुरामा। किन मङ्गल जग्गा जमिन हो, शनि फ्रड, शनिले फ्रड गराउँछ, एकदम जोगिनुपर्छ। शनिमा मङ्गलको अन्तर्दशा चल्दाखेरि घाउ चोटपटकको एकदम त्यो घाउ चोटपटक पनि कस्तो भन्दाखेरि त्यो ढुङ्गातिर रड आइरनतिर ठोकिएर लाग्ने जुन चोटहरू हुन्छ नि त्यस्ता खालका चोटहरू लाग्छ। अनि शनिमा मङ्गलको अन्तर्दशा चल्दाखेरि के हुन्छ त भन्दा आफ्नो कामकाजको क्रेडिट अर्कोले लिन्छ, त्यही भएको कारणले गर्दाखेरि झगडा परिरहेको हुन्छ। मिहिनेत गर्छ, नगर्ने होइन, तर त्यो प्रब्लम आउँछ। शनिमा मङ्गल, शनि मङ्गल हुँदाखेरि सँगै हुँदाखेरि अर्को के हुन्छ त, शनि मङ्गलले चाहिँ के प्रभाव पार्छ त भन्दाखेरि अब यो कुन भावमा छ त्यो भाव अनुसारको चाहिँ अलिकति अशुभ फलहरू, अशुभ भनेको त्यहाँनिर क्रोध, आवेश, रिस, राग, झगडा, विवाद अनि द्वन्द्व आदि यस्तो खालको सिचुएसनहरू बनाइदिन्छ शनिमा मङ्गलको भनेको। यो सिधा सिधा बुझ्ने हो हामीले, गराउँछ गराउँछ। यति घटना चाहिँ तपाईँले जिन्दगीमा बोकेर ल्याउनु भयो। त्यही भएर जहिले पनि मेष लग्नलाई म प्रेडिक्सन दिन्छु कि मेष लग्न तेरो अफिसमा झगडा परिरहेछ, म कुनै ग्रहै हेर्दिनँ कि मेष लग्नलाई। किन भन्दाखेरि मेष लग्न भनेको मङ्गलको लग्न हो, दशम भावमा भनेको शनिको राशि पर्छ, मङ्गल र शनि एक आपसमा शत्रु हो भने चाहिँ कार्यक्षेत्रमा यसको झगडा पर्छ, पर्छ, कुनै हालतमा पर्छ है। त्यही भएर तुला लग्न भएको कुण्डलीहरू, तुला लग्न भएको कुण्डलीहरू हेर्नु, सासूले बुहारीको के भन्छ एउटा असन्तोषजनक कुराहरू गरेकै हुन्छ, हुन्छ हुन्छ कुनै हालतमा हुन्छ।
गुरु त्यो
किन भन्दा चौथो भावमा मेष राशि, सरी चौथो भावमा मकर राशि पर्छ, सप्तम भावमा मेष राशि आउँछ, जहिले पनि हुन्छ। यो हेर्नु पहिला, यो जबसम्म हेरिन्न तबसम्म थाहा हुन्न है।
हो गुरु, मसँग एकजना जोडिनु भएको थियो, उहाँको गुनासै त्यही थियो क्या, गुनासै त्यही थियो।
हजुर है, सिधै जबसम्म कुण्डलीहरूको प्याटर्नहरू हामीले जबसम्म हेर्ने एउटा बानी लाग्दैन तबसम्म थाहा हुँदैन यसले के गरिरहेछ, कसरी काम गरिरहेछ, कुन तरिकाले यसले चाहिँ एक्टिभिटिजहरू देखाइरहेछ त्यो प्लानेटले भन्ने कुरा हामीलाई थाहा हुँदैन। ल ठिक छ, अब यतापट्टि हेरौँ। अब मैले जेनरल टेक्निक त भनिहालेँ, अब यहाँ पराशर ऋषिले भन्नुभएको छ त्यो पनि हामीले सुनौँ। शनिको महादशामा मङ्गलको अन्तर्दशा छ र मङ्गल केन्द्र त्रिकोणमा लाभस्थानमा उच्च राशि या स्वगृही भएर बसेको छ अथवा शनिको साथमै बसेको छ भने पनि है, अनि लग्नेशको साथमा बसेको छ भनेदेखि चाहिँ शनिको साथमा या लग्नेशको साथमा बसेको छ भनेदेखि दशाको आरम्भमा प्रारम्भ समयमा सुख, धनलाभ, राजासँग प्रीति, वाहन आदिको प्राप्ति हैन, सेनापतित्व, कृषि र पशुधनको वृद्धि हुन्छ, नयाँ स्थानको निर्माण हुन्छ, भाइहरूको सुख पनि मिल्छ। मतलब दशाको प्रारम्भमै यी कुराहरू प्राप्त हुँदछ भनेर पराशर ऋषिले के गर्नुभयो यहाँनिर भनिराख्नु भएको छ। दिनेशजी तल जानुभयो। अनि त्यस पछाडिबाट यदि मङ्गल नीचगत छ, अस्त छ, अष्टम भावमा पापदृष्ट भएर आदि यस्तो खालको अवस्थामा बसिरहेछ भने धनहानि हुन्छ, चोर भय हुन्छ, सर्प भय हुन्छ। ल हेर्नुहोस् सबै कुरा यहीँ आउँछ। ब्राउन भनेको घाउचोट, घाउचोट लाग्छ लाग्छ शनिको दशामा है, ढुङ्गा, काठ होइन, अनि फलाम यस्ता खालको कुरा ठोकिएर अथवा यस्तो खालको कुराले घोचेर लाग्ने घाउहरू हुन्छ कि होइन। शस्त्रादिको भय, शरीरमा गाँठो पर्ने, ट्युमर आदिको पीडा होइन, भाइ र मित्रहरूबाट कष्ट, सम्पत्तिमा विवाद, चौपाया पशुबाट कष्ट, हानि, कुभोजन, कुभोजन भनेको अलिकति अखाद्य वस्तुको भोज गर्ने, विदेश गमन, अनेक प्रकारले धन व्यय हुन्छ भनेर पराशर ऋषिले भन्नुभएको छ। यदि सप्तम या अष्टम भावको मालिक मङ्गल भएको छ भनेदेखि या मङ्गल द्वितीय स्थानमा छ भनेदेखि चाहिँ अपमृत्युको भय हुन्छ, नाना प्रकारले कष्ट हुन्छ र पराजय सहनुपर्छ शनिमा मङ्गलको अन्तर्दशा चलेको बेला मङ्गल यस्तो अवस्थामा छ भने है। र यो दोषको शान्ति गर्नको निमित्तको लागि हवन गर्नुपर्छ, साँडेको दान गर्नुपर्दछ, तब कष्टहरू दूर हुन्छ। साँडेको दान भनेको हलगोरुलाई नै केही खानेकुराहरू दिने ओर्ने यस्तो खालको जुन एउटा नियम छ त्यो गर्ने हो। अझ शनिमा मङ्गल चल्दाखेरि चाहिँ साँडेको दान यहाँ पराशर ऋषिले भन्नुभयो। यो कालो चनालाई भिजाएर छ नि, कालो चनालाई, अनि त्यो चाहिँ साँडेलाई खुवाइदिने हो क्या, कालो चना भिजाएर। किन कालो चना केले आयो, मतलब मासको दाल भन्छ नि, मासको दाल, कालो चना भन्न मत खोजेको मतलब मासको दाल, मासको दाल भिजाउने, मासको दाल भिजिसकिसके पछाडि त्यो भिजेको दाल चाहिँ के गर्ने, साँडेलाई लगाएर खुवाइदिने हो क्या। किन मासको दाल शनि हो, साँडे के मङ्गल, क्लियर कट है, त्यही हो। अनि हवन गर्नुपर्छ भन्नुभएको छ। हवन चाहिँ कसको गर्नु पर्यो, मङ्गलको। किन मङ्गलको अन्तर्दशा आए पछाडि यी घटना घट्छन्, मङ्गलको चाहिँ हवन गर्नुपर्छ। मङ्गल अग्नि तत्त्व ग्रह भएको कारणले गर्दाखेरि र शनि वायु तत्त्व भएको कारणले गर्दाखेरि अग्नि र वायु चाहिँ वायुको स्पर्शले अग्नि फैलिँदै जाने हुन्छ क्या। त्यो भएको कारणले गर्दा त्यसलाई चाहिँ शान्त्यार्थको लागि चाहिँ हामीले हवन गर्नुपर्छ भन्ने खालको तरिकाले पराशर ऋषिले यहाँनिर भन्नुभएको छ, हवन गर्ने कुराहरू गर्नुभएको छ है। अब राहुको अन्तर्दशा, अब राहुको अन्तर्दशा के हुन्छ त अब यहाँनिर हामी त्यो पनि हेरौँ। शनिको महादशामा राहुको अन्तर्दशा, अब म भन्छु शनि राहु भनेको भूत प्रेत हो, तन्त्रको कम्बिनेसन। केतुमा पनि मैले अस्ति भनेको थिएँ तन्त्रको कम्बिनेसन आउँछ शनि राहुमा, एकदम माइन्ड अनस्टेबल हुन्छ, एउटा डर हुन्छ, विभिन्न किसिमको डर हुन्छ, कामकाजको क्षेत्रमा यसको धेरै समस्या हुन्छ, कामकाजको क्षेत्रमा मान्छेले धोकाधडी गर्छ यसलाई। शनि राहु भनेको धोकाधडी, राहु त धोकाधडी हो, शनि भने धोकाधडी हो है। अनि त्यो भएको कारणले गर्दाखेरि शनि राहुको दशा राम्रो छैन, तन्त्रको कम्बिनेसन हो। तन्त्र भनेको कसैले तपाईँलाई मानसिक या शारीरिक रूपमा दिने दुःख तन्त्रको माध्यमबाट, त्यो भनेको त्यो मान्छेले तपाईँलाई ल्याएर तन्त्र हालिदिनु पर्दैन कि कसैले तपाईँलाई शारीरिक या मानसिक रूपमा पीडा दिन खोज्छ, त्यो तरिकाले पनि बुझ्नुपर्छ हामीले। यो भूत प्रेतको कम्बिनेसन हो शनि राहु भनेको है।
अनि त्यस पछाडिबाट कामकाजको क्षेत्रमा अनावश्यक वान डिजायरहरू, डिजायर भनेको महत्त्वाकांक्षा भएको कारणले गर्दाखेरि कामकाजमा समस्याहरू आउँछ। शनि राहु भनेको त्यो हो। त्यस्तो खालको तरिकाले शनि राहुलाई हामीले बुझ्नुपर्छ है। त्यही भएर यहाँ के भन्दै हुनुहुन्छ त महर्षि पराशरले भन्दाखेरि शनिमा राहुको अन्तर्दशा छ भनेदेखि कलह हुन्छ, मानसिक कष्ट हुन्छ, शरीरमा कष्ट, मानसिक कष्ट नि भन्नुभयो, शरीर कष्ट नि भन्नुभयो, दुइटै भन्नुभयो नि। मैले के नि अघि कसैले तपाईँलाई शारीरिक या मानसिक रूपमा पीडा दिन्छ, कुरो त्यही हो। पराशर ऋषिले पनि त्यही भन्नुभएको छ है। मनमा सन्ताप हुन्छ, पुत्रसँग द्वेष हुन्छ, पुत्रसँग द्वेष हुने, पुत्र हुनेको पो पुत्रसँग द्वेष। भर्खरै 10-12 क्लास पढ्दैछ भने उसको पुत्र हुन्छ त? हुँदैन। भनेपछि उसको पुत्र भनेपछि के भयो? पञ्चम भाव। पढाइ भने के भयो? पञ्चम भाव। अथवा गर्लफ्रेन्ड भने के भयो? पञ्चम भाव।
पञ्चम भाव उसको पोजिसन
सरल है। रोग भयो, धनको व्यय, राज भयो, आफ्नै लोक, आफ्नै व्यक्तिहरूसँग विरोध, विदेश गमन हैन, अनि घर र खेत स्थान आदिको हानि हुन्छ भनेर भन्नुभएको छ है। खेत घरको हानि हुन्छ भन्नुभएको छ पराशर ऋषिले। यदि लग्नेशको साथमा मङ्गल योग कारक ग्रहसँग युक्त छ, मङ्गल किन आयो यहाँ त राहु आउनुपर्ने होइन। लग्नाधिपेन संयुक्ते योग कारक संयुक्ते स्वच्छ स्वक्षेत्र के केन्द्र के मङ्गल, यो राहु हुनुपर्ने, मङ्गल भन्नुभएको छ। राहु यो कारक ग्रहसँग युक्त छ, उच्च राशिमा छ, आफ्नै घरमा छ, केन्द्रगत छ या चाहिँ दशापति के भयो दशापतिको साथमा छ भने, दशापतिदेखि एकादश भावमा छ भनेदेखि पहिलो चाहिँ सुख धन लाभ घर जमिन आदिको लाभ हुन्छ, देवता ब्राह्मणमा भक्ति गर्छ हैन, अनि जीवहरूमा को लाभ हुन्छ, घरमा कल्याणकारी कार्य हुन्छ सुरुको दशाको प्रारम्भमा भने। पछि चाहिँ के हुन्छ दशाको अन्तिममा, दशाको मध्य भागमा गएर राजभय हुन्छ, अनि पुत्रहरू र मित्रहरूसँग विरोध हुन्छ भनेर पराशर ऋषिले भन्नुभएको छ। मतलब शुभ अवस्थामा हुँदा हुँदै पनि शुभ र अशुभ दुइटै फल दिन्छ। किन दुइटै फल दिनुमा कारण के छ? शनि र मङ्गलको सम्बन्धको कारण छ। त्यहाँनिर विस्फोटक योग हो शनि मङ्गल है। त्यही भएर लग्नमा शनि मङ्गल छ नि दुर्घटना हुन्छ, ग्यारेन्टी हुन्छ। दुर्घटनाकै केस हो यो लग्नको शनि मङ्गल है। दुर्घटना नि कस्तो हो भने शरीरको कुनै भाग काटिनु पर्यो क्या, त्यो भनेको अपरेसन तरिकाले पनि हुन सक्यो, जे पनि हुन सक्यो। शनि मङ्गल त्यति भनौँ न विस्फोटक योग हो, जुन भावमा बस्यो त्यो भावलाई विस्फोट गराइन्छ भन्छ। मेष, कन्या, कर्कट, वृष, मीन, धनु या सिंह राशिमा राहु छ भनेदेखि अपूर्व ऐश्वर्यको प्राप्ति हुन्छ अरे। हेर्नुहोस् है, यसको अन्तर्दशामा राज सम्मान भूषणको प्राप्ति, मृदुल वस्त्रहरूको प्राप्ति हुन्छ अरे। यदि राहु द्वितीय या सप्तम भावमा छ अथवा यसको मालिकसँग छ भने शरीरमा कष्ट हुन्छ। दोष निवारणको लागि मृत्युञ्जयको जाप गर्नु, मेष दान गर्नु, वृष दान गर्नु, यसो गर्नाले चाहिँ सबै प्रकारको सुख प्राप्ति हुन्छ भनेर पराशर ऋषिले राहुलाई पनि भन्नुभएको छ। राहुको स्थितिहरूको पनि विचार गरेर यहाँनिर भन्नुभएको छ है। राहुको अन्तर्दशाले यस्तो खालको क्रियाकलाप या एक्टिभिटिजहरू देखाइरहेछ। अब हामी बृहस्पतिको सिधाइदिउँ आज है, धेरै किन अल्झेर बस्नु। शनिको महादशामा बृहस्पतिको अन्तर्दशा छ भनेदेखि मन्दास्यान्तर्गते जीवे केन्द्र लाभ त्रिकोणगे लग्नाधिपेन संयुक्ते स्वच्छे स्वक्षेत्रगे पिवा सर्वकार्यार्थ सिद्धि स्याच् शोभनं भवति ध्रुवं महाराज प्रसादेन धनवाहनभूषणं सम्मानं प्रभु सम्मानं प्रियवस्त्रार्थलाभकृत् देवता गुरुभक्तिश्च विद्वज्जन समागमः दारपुत्रादिलाभश्च पुत्रकल्याणवैभवं षष्ठाष्टमे व्यये जीवे नीचे वा पाप संयुते निज सम्बन्धी मरणं धनधान्य विनाशनं राज्यस्थाने जनाद्वेषः कार्यहानिर्भविष्यति। अब के भन्नुभयो भन्दा दशा शनिको महादशामा बृहस्पतिको अन्तर्दशा छ, बृहस्पति केन्द्र त्रिकोणमा छ, शुभ अवस्थामा, शुभ राशि, शुभ चाहिँ अवस्थामा शुभ भएर बसेको छ भनेदेखि सबै कार्यमा सफलता मिल्छ अनि शुभ फल हुन्छ। ठुलो व्यक्तिहरूको सहायताले धन प्राप्ति हुन्छ र वाहनको सुख पनि मिल्छ। सम्मान अधिकारी या राज्यबाट प्रशंसा पनि मिल्छ। प्रिय भोग्य वस्तुहरूको प्राप्ति हुन्छ। देवता र गुरु ब्राह्मण भक्ति पनि हुन्छ। विद्वान पनि हुन्छ। साथमा स्त्री पुत्रादिको लाभ, पुत्रको उन्नति र वैभव पनि हुन्छ भन्नुभएको छ। बृहस्पति र शनि भनेको टिचर हो, सम्मान प्राप्त गर्छ। टिचर भन्नु खोजेको मतलब उसले दिएको इन्स्ट्रक्सनले अरूको जिन्दगी परिवर्तन हुन्छ, त्यो भनेको बृहस्पति र शनि हो है। त्यही कुरा भन्नु खोजेको। यहाँनिर जतिसुकै लाभ यताउता भने पनि पहिला पहिलाको समयमा राजाहरू नि हुन्थे, त्यही भएर राजाहरूले कृपा गरिदिन्थे। अहिलेको समयमा नेपालको कन्टेक्स्टमा, इन्डियामा त अझै पनि छन्, विद्वानलाई गन्दैनन् क्या। जो मान्छे धनी छ उही विद्वान भयो अहिलेको समयमा। पक्का भन्नुपर्दाखेरि यो श्रीमद् भागवतको द्वादश स्कन्धको दोस्रो अध्यायमा लेखेकै छ, जोसँग पैसा हुन्छ, जो धनवान हुन्छ उनी विद्वान सम्झिनेछ अरे क्या कलियुगमा है। कलिको प्रभाव त्यस्तो छ, हेर्नुहोस्। यदि बृहस्पति 6, 8, 12 मा निजगत छ या पापयुक्त छ भनेदेखि आफ्नो कुनै निजी व्यक्तिको मृत्यु हुन्छ। किन हुन्छ भन्दा बृहस्पति जीवकारक हो है, जीवकारक हो, शनि मृत्युको कारक हो भने जीवको मृत्यु भइरहेछ, कुनै एउटा प्राणीको नाश भइरहेछ, त्यही भएर आफ्नो एउटा निकट सम्बन्धीको मृत्युको चाहिँ शोक भोग्नुपर्छ भन्ने हो। यहाँनिर कुरा स्पष्ट छ। पापयुक्त हो, पापयुक्त त्यही कुरा भयो। धनधान्यको विनाश हुन्छ, सरकारी स्थानहरूमा चाहिँ अन्य व्यक्तिहरूसँग विरोध हुन्छ, कार्यहानि, विदेश गमन हुन्छ, त्वचाको रोग, त्वचा भनेको छालाको रोग उत्पन्न हुन्छ भन्नु। छालाको रोग भन्दा पनि यो लिभरको र श्वास प्रश्वासको जुन समस्या हुन्छ यो बृहस्पतिले दिन्छ है विशेष गरी। हुन त्यहाँ पराशर ऋषिले भन्नुभयो, मैले सट्ट भनिदिएँ सबै, तर बृहस्पति खराब छ कुण्डलीमा भने लिभर हानिदिन्छ, लिभर ठ्याक्कै बिग्रिन्छ। अनि अर्को एउटा श्वास प्रश्वासको त्यो जुन मान्छेलाई अल्टिट्युड सिकनेस भने जस्तो के अरे दमको रोग हुन्छ नि, ठ्याक्कै यो दुईटा दिन्छ बृहस्पति बिग्रिया छ भने कुण्डलीमा है। यदि शनि दशेश बृहस्पतिदेखि मतलब शनिदेखि चाहिँ बृहस्पति केन्द्र त्रिकोणमा छ, दोस्रो या 11औं भावमा छ भनेदेखि वैभव, स्त्रीको सुख, राज्य लक्ष्मी र राजसम्मानको प्राप्ति, भोजन वस्त्रादिको पूर्ण सुख, दया धर्मको वृद्धि हैन, वेदाङ्गको ज्ञान, यज्ञादि कार्यमा सफल सम्पन्न, आनन्दता, महान कीर्ति, वेदान्त विद्याले सम्बन्धित कुराहरूलाई सुन्न अवसर प्राप्त हुन्छ भनेर भन्नुभएको छ। यो कुरा सामान्य कुराहरू हुन्। जस बृहस्पतिको टाइमिङमा मान सम्मान पाउँछ, अनि मान सम्मान पाउँछ, विशेष गरी चाहिँ मान सम्मानको कुरा हो है। र बृहस्पति त कुन भावमा बस्दा के फल दिन्छ भने त भाव अनुसारको सुख दिन्छ। बृहस्पति सुख हो कि जहाँ जान्छ त्यहाँबाट सुख खोज्छ व्यक्तिले, त्यो भावमा सुख खोज्छ है। त्यसरी हामीले बुझ्नुपर्छ। र अब यहाँनिर के भन्दै हुनुहुन्छ त, दशापतिदेखि यदि के मतलब शनिदेखि बृहस्पति 6, 8, 12 मा छ र निर्बल अवस्थामा छ भने बन्धुहरूसँग द्वेष हुन्छ, मनमा दुःख, कलह, पदहानि, कुभोजन, कार्यमा असफलता, राजदण्ड हैन, कारावास पनि भन्नुभएको छ, तर कारावासमा चाहिँ शनि मङ्गल चाहिन्छ, यत्तिकै कारावास हुँदैन। या त शनि मङ्गल चाहिन्छ, या सूर्य राहु चाहिन्छ, या शनि राहु चाहिन्छ, या मङ्गल राहु चाहिन्छ, केही न केही चाहिन्छ कारावास हुनको लागि है। बृहस्पति दोस्रो या सप्तम भावको मालिक छ भनेदेखि चाहिँ शरीर कष्ट हुन्छ, मानसिक कष्ट हुन्छ, आफ्नो कुनै निकट व्यक्तिहरूको हानि पनि हुन्छ। यो दोषलाई दूर गर्न मतलब टाढा गर्न निमित्तको लागि शिव सहस्र नामको जाप गर्नुपर्दछ र स्वर्ण दान गर्नुपर्दछ, स्वर्ण दान गर्नुपर्छ है, यहाँ भनिएको छ, तब आरोग्यको प्राप्ति हुन्छ। बृहस्पतिमा शनि हो, सुन हराउने या सुनमा त अब खिया त लाग्दैन, जो सुन हराउने जुन प्रब्लम हुन्छ नि बृहस्पति र शनि हो क्या सुन हराउने समस्या। बृहस्पति र राहु हो सुन हराउने समस्या, बृहस्पति र शनि हो सुन हराउने। बृहस्पति र शनि भयो भने चाहिँ हराउने केस हुन्छ, बृहस्पति र राहु भयो भने चोरी भएको केस हुन्छ क्या सुनको, त्यो हुन्छ है।
इति बृहत् पराशर होरा शास्त्रे नेपाली व्याख्यायाम शन्यान्तर दशाफलाध्यायः 59तमः अध्याय 59। ल हाम्रो अब शनिको महादशा अन्तर्दशा सक्यो। अनि कसले यो हाम्रो तल के अरे कमेन्ट अफ गर्नु भएको रहेछ, अब कमेन्ट कहाँबाट खोल्ने होला? दिनेशजीले अफ गर्नुभयो, उहाँ त जानुभयो।
त्यही त मलाई पनि थाहा छैन कताबाट गर्ने हो।
वीरभद्र महाकाली खोलिदिनु है।
भइसक्यो।
ए ल ठिक छ, ठिक छ ल।
म पनि फेरि टिकटक चलाएको कति भएछ मलाई पनि थाहा छैन कताबाट बन्द गर्छ कता।
ल नमस्कार नन्दराम।
सिधै सिधै म्युट गरिदिन्छु कि त ब्लक गरिदिन्छु म चाहिँ न्यु खोजेर कमेन्ट।
नमस्कार फेनिकजी, नमस्कार हरिजी, नमस्कार नमस्कार। खुल्यो रे सेयरको बटनबाट अरे है। नमस्कार रोमनजी, नमस्कार। ल अब हामीले शनिको महादशा नि पढ्यौँ। मैले शनिमा अन्त के के को अन्तर्दशाले के के फल दिन्छ, कस्तो हुन्छ, यो हुन्छ, यो सबै कुराहरू मैले भने है। युक्ति र दृष्टिको कुरै गरेको छैन आज हामीले है, हामी दशाको कुरा गरेको छ, दशाको कुरा गरेको छ। युक्ति भएको ग्रहले एकअर्कालाई पूर्ण दृष्टि दिएको छ भने त्यसले पनि फल त दिन्छ है। है
नारायण नारायण गुरु।
नारायण नारायण। ल अब हामीले यी कुराहरू चाहिँ जान्यौँ आज शनिको महादशामा।
यो युक्तिमा मात्र हुने हो कि दृष्टिमा पनि फल दिन्छ? युक्ति दृष्टि सबै हेर्नु होला है हरि नेउपानेजी।
शनि र मङ्गलको युक्ति हुनु र शनि र मङ्गलले एकअर्कालाई पूर्ण दृष्टि दिनु लगभग सेम सेम नै रिजल्ट हो।
Same to same happy birthday to you भने जस्तै होला।
तर पूर्ण एकअर्कालाई पूर्ण हुनु पर्यो। तर मङ्गलले शनिलाई मात्र हेर्छ या शनिले मङ्गललाई मात्र हेर्छ भने पूर्ण दृष्टि छैन भने चाहिँ एकतिर मात्र भार पर्छ है। बुझ्नुभयो होइन? आज अब शनि र राहु भयो भने के हुन्छ?
हस् गुरु, thank you.
शनि राहुले चाहिँ भूत प्रेतको कम्बिनेसन बनाउँछ, मस्त बनाउँछ। कुण्डलीहरू हेर्दाखेरि नै थाहा हुन्छ के गर्दा कस्तो भइरहेछ, राहु कहाँ छ, शनि कहाँ छ, त्यहाँबाट हामीले चाहिँ जज गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडिबाट चाहिँ हामीले यो भनेको यो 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 तरिकाले जानुपर्ने हुन्छ। र आज शनिको पनि सकियो हाम्रो है। अब बुधको बाँकी छ, केतुको बाँकी छ, शुक्रको बाँकी छ। त्यस पछाडिबाट अनि हाम्रो एकैचोटि केमा जान्छ भनेदेखि म एकचोटि हेर्छु है। यहाँ चाहिँ प्रत्यान्तर दशा फलको बारेमा पनि उल्लेख छ, म त्यतातिर चाहिँ अलिकति डिपली जाँदिनँ। त्यो कुराहरू भनेको अब हामीले पछि हेर्दै गए पछाडि यसो बुझ्दै जाने कुराहरू हो। अन्तर्दशा सबभन्दा बढी महत्त्वपूर्ण भएर मैले त्यो गरेको हो। अब प्रत्यान्तर दशा होइन, यहाँ त प्रण दशाको पनि कुरा गरेको छ, कालचक्र दशाको अब म त्यतातिर जान्न। अष्टक वर्गको चाहिँ अब यो बुझाउनु पर्छ है, पुरै त्यो बोर्डै बनाएर बुझाउनु पर्छ। त्यो अष्टक वर्गलाई प्रणाम गरेर हामी अगाडि बढ्छौँ। त्रिकोण शोधन, एकाधिपत्य शोधन, पिण्ड, अष्टक वर्ग, समुदाय अष्टक वर्ग, राशि,
Guys tap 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 come on 41 मात्र भयो ल, 38 जना है। झ्याम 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 हानौँ त ल, एकैचोटि 100K पुऱ्याऊँ ल, सबको ह्याप्पी बर्थडे टु गरौँ आउनुहोस्।
सुदर्शन चक्र अध्याय। अनि शुक्रको सिद्धेशी अनि हामी एकैचोटि चाहिँ सुदर्शन चक्र मतलब अध्याय 76मा जान्छौँ।
अरे वाह, राहु पनि नवममा,
अनि पञ्चमहापुरुष योगको बारेमा जान्छौँ हामी। म सकेसम्म दसैँ अगाडि सिद्धौँ कि भने दसैँ अगाडि सिद्धिन्छ भने दसैँ पछाडि सिद्धिन्छ होला।
राहु शनिले राहुलाई हेऱ्यो। ओके थर्ड बाबा।
र यो बिपिएचएसमै छ है। यो पराशर ऋषिले के भन्नुभएको छ भन्दाखेरि यो के भन्छ, यो स्त्रीहरूको चाहिँ एकचोटि महिनावारी भएर चोकिसकेको अर्को 20 दिनभन्दा अगाडि नै फेरि दोहोऱ्याएर भइहालेछ भनेदेखि चाहिँ स्नान गर्नाले नै शुद्धिकरण हुन्छ, त्यसलाई बारिराख्नु पर्दैन भनेर भन्नुभएको यो बिपिएचएसमा आउँछ। अनि त्यस पछाडिबाट कुनै रोगको कारणले गर्दा रक्तस्राव धेरै भएको छ भनेदेखि पनि त्यसले पनि स्नान गर्नाले नै शुद्धिकरण हुन्छ, त्यसमा पनि बाहिर राख्नु पर्दैन भन्नुभएको छ है।
4 दिन चाहिँ विशेष छ हाम्रो, अब सबैजनालाई थाहा छँदैछ त्यो कुरा। अनि त्यो बाहेक बाँकी अवस्थामा 20 दिन कटिसकिसके पछाडि चाहिँ त्यसलाई चाहिँ नियमित रूपले नै बार्नुपर्छ भन्ने खालको कुराहरूको उल्लेख यहाँ के हुन्छ पराशर ऋषिले गर्नुभएको छ है। यो जानकारी चाहिँ अब एउटा दिइहालौँ, यो बिपिएचएसमै आउँछ, लास्टतिर आउँछ, तर मैले अहिले भनिदिइहालेँ। यो चाहिने कुराहरू हो, गर्नुपर्ने कुराहरू हो। अनि त्यस्तो खालको कुराहरू छ। म धनु हो, कालपुरुषको नाम धनु।
होइन, 4 8 12 उहाँको धन वीरभद्रजीको लग्न होइन, 9 हाउसमा चाहिँ छ, तर मिन उहाँको होइन, 12 को।
स्कोर्पियो होइन उहाँ त 4 नम्बरको हुनुभयो नि।
4 कर्कटको राहु हुने भयो होइन?
अनि भेरी इमोसनल पिपुल।
होइन, हो, कर्कटको राहु 4 8 12
नाम यत्रो राखे नि, अब उहाँ त फुट फुट के रोने वाले में से पढ़ते हो आप वीरभद्र महाकाली जी, एक बार हमको रोकर दिखा दीजिए।
कालपुरुष एक हिसाबले भन्दाखेरि त त्यहाँ निचो भइरहेछ कर्कट भने चाहिँ पानीको समस्या रहेछ उहाँको नि घरमा, केही न केही पानी रिलेटिभ समस्या हुनु
हम होइन इमोसनल शान्त, तर त्यो राहुलाई त भड्किँदैन, शान्त बनाउँछ क्या।
त्यो पनि ठ्याक
राहु चुपचाप बस्छ नि त त्यहाँ, पिस पिस बनाइन्छ क्या। राहुले त्यो चेस्टै दिँदैन क्या त्यहाँ, कुलै बनाउने हो त्यो मान्छेलाई। नहीं होते हम। अब केतु 10 को भइहाल्यो भनेपछि काम 5 to 10 जब गर्न सकेन।
राहुलाई अनि मङ्गलको दृष्टि छ नि त, अनि कहाँ त्यतिको मान्छेलाई इमोसनल बनाउँछ, बनाउँदै बनाउँदैन नि। झनै
मङ्गलको दृष्टि
छ नि मङ्गलको आठौँ दृष्टि छ बाब्य।
त्यही पनि उहाँको लग्न नै एकदम के कठोर लग्न हो क्या यो, मतलब त्यो चेती चेतिकन नै ऊ भइसक्यो लग्न हुन्छ क्या यो, बुझ्नु न।
हो। मङ्गलको छ सेकेन्ड हाउस हो, तर उहाँको जे भए पनि लग्नेश चन्द्रमाको युति छ सेकेन्ड हाउसमा, अनि बृहस्पतिको पनि दृष्टि छ।
होइन, मङ्गलले भने अलिकति इमोसनल त बनाउँछ। 4मा राहु भएपछि
तर स्ट्रङ पनि हुनुहुन्छ नि बा, इमोसन त्यस्तै हो, न्यु खोज्यो भने यहाँ कस्तो कस्तो गर्दैन, खतरा मान्छे हो, धर्मको निम्ति एकदम लागि परेको
होइन, त्यही त।
त्यो त धनुको मङ्गल भइहाल्यो नि। धनुको मङ्गलले के गर्छ भन्दाखेरि धर्मको लागि झगडा गर्छ, धर्मको लागि झगडा गर्छ।
हो, एकदमै गर्यो धर्मको निम्ति गर्यो।
धनुको मङ्गलको चाहिँ सिधा कन्सेप्ट के हुन्छ भन्दाखेरि बुझ्ने मान्छेलाई बुझाउने हो, सम्झने मान्छेलाई सम्झाउने हो, बुझ्न नि नखोज्ने सम्झिन नि नखोज्ने मान्छेलाई हानिदिने हो त।
एकदम एकदम 100% प्रभु। त्यो सम्झाउँछ, एकछिन सम्झाउँछ, अनि टेरेन भने पड्काइदिइहाल्छ। फेरि उहाँको चाहिँ अलिकति बृहस्पतिको पनि दृष्टि छ, नवम दृष्टि, त्यही भएर
धर्मको विषयलाई लिएर झगडा किन हुन्छ त? नभए मङ्गल धनु राशिमा हुँदा जहिले पनि गर्ने नै झगडा हो। उसले मन्दिरमा लाइन बसेको बेला झगडा गरिदिने हो, ए तैँले लाइन मिचिस् भन्ने, कठाल समात्नै पुग्ने हो
आफू मिल्दैन, अरूले गरेको कामले गर्ने हो उसले।
हो। आफू मिच्दैन, अरूले मिच्यो भने कठाल समाइदिने हो क्या।
गुरुहरूको नि अब जुन राशिमा बस्यो त्यो राशिको लागि त्यो हुन्छ नि, मङ्गललाई चला हान्यो त्यो हुन्छ भने चाहिँ ठ्याक्कै गुरुहरूको विषयमा केही बोल्यो कि यो मङ्गलले ठट्टै हाल्यो क्या।
फेरि अब यही मान्छेको अगाडि अगाडि चाहिँ मान्छेले त्यस्तो गरिदिन्छ नि फेरि।
अस्ति अस्ति नै एकचोटि कर्मकाण्ड क्लास भइरहेको थियो हाम्रो है, 4-5 जना थियो, अनि माइती घरमा एकजना गुरुको बारेमा केही बोले रे भन्ने, अनि ठ्याक्क फोन आयो, फोन आउने बित्तिकै तुरुन्त दौडिहाल्यो क्या। अनि यस पछि थाहा पनि नाङ्ग्यो मङ्गलबार दौडिहाल्यो तुरुन्तै।
आमाको ट्राभलमा अब मतलब आमा यात्रा गरेको बेलामा झगडा गर्ने, अथवा भनौँ न बाबाको होइन सम्पत्तिको बारेमा अझ कसैले मिच्न गयो भने उफ्रिने, यही त हुन्छ।
इट मार मार के रुलाते रुलाते हम लु हेर्नु,
तिर मार मार ते रुलाते रुलाते हम। ओके ओके,
अरूलाई रौनी नै कुरा गरिरहनु भएको छ हेर्नु न मङ्गल बाबा।
कुरा गर्ने र स्पेसली फिलिङ त मङ्गलकै दृष्टि हो नि। अनि अलिकति कर्कटको राहुले चाहिँ अलिकति इमोसनल त बनाउँछ भन्ने कुरा हो। अब ठिकै छ, नवम पनि भयो।
नारायण रामजी नारायण।
4 8।
नारायण गुरु नारायण।
तर दुई त्रिकोणपतिहरू चाहिँ सेकेन्ड हाउसमा छ, अनि धनयोग चाहिँ दामी बनाइन्छ।
अब म मोनिकाजी, मैले राहु र शनिको बारेमा भनिसकेँ। अब यो भिडियो भोलि युट्युबमा के भन्छ upload हुन्छ।
Rahu and Shani in 7 house भन्नु न त। ओहो,
त्यहाँ मजाले केतु नाम भनेपछि मर्क्युरीमा केतु छ जस्तो उहाँको, क्या खतरा खुट्टा छ हेर्नु न।
ए भन्नु र बाहिर ल बहिनी आउनु भएको छ।
कर्कटमा मङ्गल भयो कस्तो बनाउँछ यो? तपाईँ कति सोध्नुहुन्छ पूजाजी? तपाईँ जस्तै स्लिम बनाउँछ है, स्लिम एन्ड टिम भन्छ नि, के भन्छ नि ठ्याक्क। अघि नै काइँयो लिएर जाने कुरा नि भएको थियो, तपाईँ काइँयो त पर्स र काइँयो त बोक्नु हुन्न होला अरू।
यिनीहरू के बिहेपछि मोटाउँछ नि जस्तो लाग्छ।
हजुर,
बृहस्पति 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 हेर्नु।
बिहेपछि मोटाउँछन् कि जस्तो लाग्छ। त्यो त बृहस्पतिले नै दिने हो हुन त, तर अब हुन त त्यो मान्छेको त फेरि पञ्चममा बृहस्पति छ, त्यो भएर
बृहस्पति आउनु पर्यो त्यसमा।
कर्कटको मङ्गल हुँदाखेरि म जहिले नि बृहस्पति हेरिहाल्छु क्या, यो मान्छे लिकुरेर च्वासे मान्छे पनि यत्रो ज्यान लिएर बसिरहेको हुन्छ क्या पछि।
कारणले नै होला होइन। अँ, बृहस्पति।
बृहस्पति जल राशिमा भयो भने चाहिँ नि ठ्याक्कै भन्नु भने आफ्नै जल राशिमा रहेछ त।
धन्न त टन्न छ, धन त टन्न छ दिवाकरजी, तर बा आमा नभए धन जा।
धन त टन्न छ दिवाकरजी, तर
आमा नभए धन केही होइन,
धन त हुन्छ, धन त अब केही होइन अरे। म हजुरको के भन्नु
जसलाई जे हुन्छ त्यही भने मतलब चाहिँदैन भने जस्तो कुरा नि भने जस्तो भयो कुरो होइन, नभएको कुरोको कुरी कुरी भने जस्तो।
होइन, जे कुरा नि अभावमै सद्भाव प्रकट हुन्छ, जे हामीलाई अभाव हुन्छ त्यही हुन्छ, के गर्नु।
ल ट्याप ट्याप हानौँ, ट्याप ट्याप हानौँ है लाइभलाई अलिकति ट्याप।
मैले धनयोग बनायो भने हो, तपाईँ नि एकदम धनी हुनुहुन्छ भन्न खोजे होइन, हजुर पनि कोसिस गरिरहनु भएको छ।
लग्नेश र नवमेश धनभावमा जानु त राम्रै थियो र धन दियो त पुरै कम्प्लिटली धन दियो आनन्दले।
वीरभद्र
फेरि बृहस्पतिको पनि टोटल त्यही हाउसको मालिकको पनि दृष्टि छ क्या, सिक्स हाउसबाट झनै अर्थ त्रिकोण त पुरै एक्टिभ छ।
8 2 1।
घर बनाइदिन्छु सुरु दिन घर लिन्छु।
आउनुहोस्, घर बनाइदिन्छु, सुरु दिन घर दिन्छु।
सुरु दिन घर लिन्छु भन्नु भएन।
पहिलोचोटि उहाँसँग जिस्किँदाखेरि भनेको थिएँ क्या मैले, त्यो ठट्टा गरेर उहाँले घर बनाइरहेको छु भन्नुभयो, मलाई पनि त्यही घरमा राख्नुहोस् न भने मैले।
ए यो फोर्थ हाउस शनिको दशा, राहु 9मा, शनि 6मा।
यो चाहिँ कस्तो आइआएको त भाइ, आम्मामा। भोलि आउनुहुन्छ होला नि त वाटर ल्याम्प प्रभु, कि 3-4 बज्छ भन्ने सुनेको थिएँ।
भोलि अलिक ढिलै नै हुन्छ गुरु, सकभर चाँडै आउने हो तर ढिलामा त्यति हुन्छ होला भन्ने मेरो आकलन छ।
के को लागि?
अफिसमा चिया खान,
होइन
चियापाटी गुरु
होइन, के गोप्य वार्ता छ क्या हो?
भोलि होइन क्लास छ नि त भोलि, त्यसको लागि भने।
ए लुवाई लुवाई
भूत प्रेतको कुरा गरेर होला होइन होइन, तपाईँ पनि त सासूको अघि नै के कुरा गर्दै हुनुहुन्थ्यो गुरु, त्यो के कुरा अरे सासु बुहारीको भने लिब्रालाई हुन्छ भन्न खोजेको छ नि, त्यो एकचोटि तिमी बुझौँ त, जस्तै अघि नै
गुरु करोडपति योग भन्ने।
हजुर हजुर।
कुरा।
करोडपति योगै सकिसक्यो, अस्ति नै भनिसक्यो होइन।
करोडपति योग तपाईँ फेरि अब यो हाम्रो बिपिएचएस नेपाली भनेर युट्युबमा गएर हेर्नु, त्यहाँनिर आउँछ। अर्को एउटा सिद्धान्त ज्योतिष, ह्यासट्याग सिद्धान्त ज्योतिष गरेर जानुहोस्, त्यहाँ मेरो आउँछ। त्यहाँनिर पनि मैले धनयोगको बारेमा भनेको छु, त्यो पनि एउटा एक प्रकारले करोडपति योग है।
7 8
पञ्चम पञ्चममै होस्, एकादश एकादश स्थानमै होस्, यही हो।
वाटर ल्याम्प प्रभु के भन्दै हुनुहुन्थ्यो अरे?
7 8 9 10 ए होइन, सासु र बुहारीको अघि नै लिब्रामा भन्दै हुनुहुन्थ्यो नि, 10 र ए 10 र 1, ओके, शनि मङ्गल आयो।
ए तुला लग्न भएर यस्तो हो क्या, जस्तै मेष लग्न भयो त्यही त्यति हो, त्यति हो, त्यति हो। जुन जुन भागमा जान्छ त्यो त्यो रिलेटेड।
ल
जस्तै मानिलिउँ कहिलेकाहीँ चाहिँ अब के भन्ने, अब
3 र 9 भनौँ न, लाइक 3मा तुला 9मा 1 भन्दै भइहाल्यो नि त कहिले।
जस्तै मानिलिउँ वृश्चिक लग्नको कुण्डलीमा तृतीयमा मकर राशि आउँछ, छैटौँमा मेष राशि आउँछ होइन। अब त्यहाँनिर छैटौँ भाव मावली हो, तृतीय भाव भाइ बहिनी हो होइन।
सिब्लिङ रिलेटेड, सिब्लिङ रिलेटेड हजुर।
त्यतापट्टि पनि आयो क्या, त्यतापट्टिको सम्बन्ध नि बिग्रियो क्या। जहाँ घुमाइदिनु
यिनीहरूसँग प्रब्लम, ए यिनीहरूसँग प्रब्लम, यो दुइटासँग प्रब्लम हुने भयो यसलाई।
यसलाई होइन कि यिनीहरूको चाहिँ जस्तै यसको भाइ बहिनीको र यसको मावलीको चाहिँ कुरो बिग्रिएको भने जस्तो भयो क्या, अथवा यसको भाइ बहिनीलाई शत्रुले सताइरहेछ भन्ने कुरा भयो कि त्यहाँ
सासु बुहारी, ओके। अनि सप्तम भनेपछि उसले त जुन लिब्रालाई त उसो भए स्पाउस र सासूले।
होइन। लिब्रालाई त स्पाउस र सासु भएन त दुइटै। यिनीहरू जस्तै यिनीहरूको त्यहाँनिर एउटा के भन्छ कन्फ्लिक्ट के अरे एउटा हुन्छ क्या, त्यो भनेको चाहिँ सासुको कम्प्लेन हुन्छ क्या, बुहारीले बुहारी भएर नि केही गरिन भने जस्तो
ओके।
त्यो खालको हुन्छ क्या। नमस्कार मिन्जीजी, नमस्कार नमस्कार एडभोकेट, ओहो एडभोकेटजी होइन अधिकृतजी नमस्कार।
नमस्कार नमस्कार, ह्याप्पी बर्थडे टु you.
चाँडै पार्टी खान पाइन्छ भने आसमा छौँ हामी है।
ल ह्याप्पी बर्थडे।
भोलि लड्डु नै अलिकति वितरण हुने हो भने चाहिँ अलिक चाँडै आउँला रे क्या अझै, तर अलि म आउनु चाहिँ आउँछु भोलि। अलि भोलि त आउनुहुन्न होला उहाँ, पूजासुजा भने जस्तो लागेको थियो।
भोलि उहाँ आउनुहुन्न, म चाहिँ पर्सि आइतबारतिर चाहिँ अफिसमा भेट गर्नुपर्छ मिलाएर सबैजना।
अब तपाईँको
हस् गुरु हस्।
त्यस पछाडि ए साँच्ची म भोलि एक दिन पनि लाइभ, भोलि क्लास भए पनि म भोलि लाइभ चाहिँ आउँछु। अनि त्यस पछाडिबाट आइतबारदेखि म अलि 2-3 दिन आउँदिनँ, अनि एकैचोटि 19 गतेबाट आउँछु है।
हस् गुरु।
किनभने अब आइतबार कति गते भयो, आज कति गते हो?
14 15 16,
आज 13, अब 14, भोलि
आज 14, आज 13, भोलि 14, पर्सि 15, 15 गतेबाट गुरु।
15 गते, 15 गते।
15, 16, 17, 18 आउँदिनँ, अनि 19 गतेबाट म फेरि आउँछु।
ठिक छ प्रभु, त्यतिखेर म आउँछु। रेक्या
ल हुन्छ, होइन आउनु आउनु, म पनि तपाईँ आउनुभयो भने म नि यसो आधी घन्टा जोइन, आधी घन्टा जस्तो चाहिँ जोइन गरौँला।
मिल्यो भने यसो आउनुपर्छ, ज्योतिषीय चर्चा गर्नुपर्छ जति गरौँ।
आउनुपर्छ आउनुपर्छ।
आइन्छ आइन्छ, आउँछु। मेरो त्यहाँ अब एक्जाम पनि आउनु लाग्यो, अनि पढ्नु त पढाइ छैन केही पनि, पढ्ने नै होइन हुन त, त्यही पनि
यसो पढाए जस्तो
पढाइ जस्तो गर्नु पऱ्यो नि
पऱ्यो पऱ्यो।
होइन।
सिंहमा के छ युक्तिले कस्तो हुन्छ?
सिंहमा केतु र चन्द्रमाको युतिले के हुन्छ?
ए आमामा, यस्तो ल्याङ्ग्वेज
ए
वाह,
नबुझे मैले के छ भने है,
के छ
रेट्रो मर्करी, रेट्रो मर्करी।
खत्रै बुझा। उही दाँतमा समस्या, अब अलिकति त्यही हो है,
सिंह राशिमा अब केतु र चन्द्रमा छ भनेदेखि अब मघामा छ कि पूर्व फाल्गुनीमा छ भन्ने हुन्छ।
भन
पूर्व फाल्गुनीमा छ भने ढाडको समस्या हुन्छ, हेर्नुहोस्, रिडको हड्डीको दुख्ने गर्ने सब यो हड्डीको जोइन्ट जति सबै दुख्ने यही मान्छेलाई हुन्छ है। अब मघामा छ भनेदेखि अलिकति फरक पर्छ। मघामा चन्द्रमा र केतु आउनु भनेको चाहिँ तपाईँको यो पनि यो तन्त्र
नेगेटिभ
पितृ कार्य अलिकति भएको छैन।
मन्त्र ला भने जस्तै हो पुरै है। मघामा चन्द्रमा र केतु दुइटै आउनु भनेको पनि त्यति राम्रो होइन।
तपाईँले यस्तो पनि हो गुरु, यो मान्छेले कुरा नि भनेन नि, कुनै कुरा पनि गरेन नि।
होइन प्रभु, यो कसको कुण्डली हो? घरमा फ्रिज बिग्रे पनि केही बिग्रे नि आफैले बनाउने हो।
हजुर
ओके ओके।
गुरु आराम हुनुहुन्छ हजुर?
हजुर हजुर, के छ तपाईँको?
एकदम ठिक छ।
चन्द्र केतु है
नेट त्यति चल्दैन।
हजुर,
बाबा भगवान् सूर्यनाथको कति कृपा भएको हजुरलाई।
सर्लक्कै होइन, यो त विदेश जुपिटर जुपिटर छिच्या हो कि
मार्स, मार्स, जुपिटर मार्स भनौँ न।
उमेश गुरुले हेरिसकेको कुण्डली हो।
मैले त हेर्नु त हेरेको थिएँ जस्तो लाग्छ, तर अलि सम्झिन सकिनँ क्या, मैले के पो हेरेको थिएँ भन्नुभयो क्या अहिले।
होइन, हामीलाई पनि यसो दिनुहोस् न हजुर खुराक, के के हो अरे क्या अझै। सद्विसा 31 दादा शिव ए
वीरेन्द्र महाकाली जय शम्भु जय शम्भु।
शिव भक्त भनेर रहेछ, म त सद्विसा भनेर पढ्दैछु। कसो सद्विसा? सद्विसामा केही छ र हजुरको आत्रेजी?
गुरुहरू प्रणाम, म आएँ नि एसी ट्रेनिङ ल।
होइन, यसो सोध्नु, यसो भन्ने सिंह भनेपछि सिंहमा चन्द्र भनेपछि ए राहु त हुनु भइहाल्यो, सद्विसाको राहु बोकेर आउनुभएछ त। मैले यहाँ त्यो शिव भक्त भनेर ट्याक्क सद्विसा पढिदिरहेँ क्या। अब
ए
आफ्नो मिस्टेकलाई नि सच्याउनु पऱ्यो नि होइन।
अँ,
उहाँको चाहिँ
मोस्ट ट्यालेन्टेड, धेरै ट्यालेन्टेड मान्छे हजुर।
है, अब हजुरहरूको छत्र छाया हुने बेलासँग त ट्यालेन्टको कुरै नगर्नु, पहेटा पहेटा उमारेर भुर्र उठिदिनु हामी।
होइन हो, गुरुको छत्र छाया, मेरो छत्र छायामा त्यस्तो भइदिने भए त म त दुई चारवटा छाता किनेर दिन्थेँ, त्यही ओढेर बस्नु, त्यही छत्रमा
होइन, तपाईँकोबाट पनि धेरै टेक्निकहरू लिन सक्नुहुन्छ होइन, दिवाकर गुरुबाट पनि टेक्निकहरू धेरै लिनु छ मैले। जस्तै यो गोचर खेलाउन अलिकति म कमजोर छु क्या।
उमेश गुरु जति उमेश गुरुसँग लिनुभएका टेक्निकहरू लिए पुगिहाल्यो नि। उमेश गुरुसँग सुरुदेखि हजुरहरूले टेक्निक लिन सक्नु भएको छ, सबैभन्दा ठुलो कुरा त्यही हो। म त बिच बिचमा आएर यसो कहिलेकाहीँ सुन्ने त हो नि।
हजुर हजुर हजुर,
त्यही
ठिक छ।
त्यही त है।
त भनेको। अब सिधै अब होइन, सिधै सुमेरु पर्वतै पाइसकेपछि मान्छे सानोतिनो सुन पाइन्छ त।
उहाँ
त्यो त त्यही हो।
त्यस्तो नि होइन, किन म आउनुभन्दा अगाडि यस्तो मलाई चाहिँ के लाग्छ
अब कर्मकाण्डको लागि चाहिँ उमेशले जाने हो।
हजुर
भन्दा म आउनुभन्दा अगाडि पनि त तपाईँहरूको त आफ्नो एउटा प्याटर्न थियो नि त लगभग, होइन?
थियो।
होइन, त्यही भएर तपाईँहरूको पनि जानेको ज्ञानलाई त्यो सम्मान गर्नुपर्छ क्या, किनभने हामीले
ज्ञान त होइन खत्रै छ नि, मलाई त दिवाकर गुरुको पनि खत्रै लाग्छ क्या भनेर, लाइक त्यो गोचर खेलाउने त्यो हुन त त्यो सबैमा छ, तर आफ्नो एउटा पोटेन्सियल हुन्छ नि। म चाहिँ गुरुको त्यसमा देख्छु कि ट्याक्क।
अँ हो।
अब मेरो त कुरै नगर्नु, मेरो त बायाँ फर्किने बायाँ फर्किने पोटेन्सियल भन्दा केही पनि देख्दिनँ आफूले आफूलाई है।
दिवाकर गुरुको सबै ज्योतिषमा
त्यही भएर म त अब
दिवाकर गुरुको ज्योतिष एकदम राम्रो छ। कर्मकाण्ड चाहिँ लजाउनु हुँदो रहेछ, धेरै लजाउनु हुन्छ भनेर सुनेको छु मैले।
अलि आरोप लाग्यो अरे उहाँ, अलिकति उहाँलाई चाहिँ अलिकति यसरी ठग्नुपर्छ है भनेर सिकाउँदो रहेछन्, उहाँ चाहिँ नि होइन यो म गर्दिनँ तिमीहरूको भन्ने खालेमा हुनुहुँदो रहेछ। अनि अलिकति त्यसले पिरायो उहाँलाई। हुन त चाहिने त सबैलाई अब होइन, अब यो त ऊ भन्छ नि गराउने मान्छेलाई त उहाँ जस्तै चाहिने हो, तर त्यसमा उहाँको एकचोटि व्यथा सुनेर म झन्डै मरिमरि हाँसेर जात्रा।
लजालु ब्राह्मण
दिवाकर गुरु तपाईँको र मेरो मिल्छ, कहिलेकाहीँ साथ अस्ति साथमा भेटौँ भन्दा मान्नु भएन।
ब्लु विस्की, ओहो नाम पनि खतरो हेर
होइन, तपाईँ साथ न भन्नुभएको थिएन, मलाई छुट्टै छुट्टै टाढातिर पठाउन खोज्नु भएको थियो।
शुक्र राहु।
होइन, जहाँ भने राम्रै ठाउँमा पठाउँ भन्ने कुरा हो नि त।
ए
किनभने तपाईँको कर्दले खुकुरीले खुकुरीलाई नै काट्छ, कर्दले कर्दै काट्छ, खुकुरीका घरमा खुकुरी नै पठाउनु पर्यो भन्ने कुरा मात्रै हो मेरो।
फेरि
ओके ओके है चर्मिसाको राहु आमामा 100 तरिकाले 100वटा दुइटा बाँडेर भनिदिनु भयो यार है, क्या बोली हेर्नु नि त्यहाँ।
तर पठाउँदाखेरि पनि पठाउँदाखेरि पनि पठाउँदाखेरि पनि अस्ति नै गुरुले भन्नुभएको थियो बृहस्पति र राहु कति तुलाको के को रे प्रभु थर्ड हाउसमा
थर्ड हाउसमा।
हो, त्यो त्यस्तो ब्राह्मण पठायो भने चाहिँ गाल पर्छ है
ल
पण्डितका घरमा पण्डितै पठाएपछि केही उपलब्ध हुन्छ नि त गुरु।
आफैलाई। त्यो त हुन्छ एकदम। त्यो दिन चाहिँ उस्तै।
के हुन्छ नि, हजुरले कुनै पनि मिस्टेक गर्नु भने त्यहाँ त्रुटि कसैले देखाउँदैन गुरु, यो चाहिँ यसरी सुधार्नुपर्छ भनेर औँलाइदियो भने एकदम सहज लाग्छ मलाई चाहिँ। फेरि
त्यो
सबैभन्दा राम्रो बानी गुरु, हजुरले कर्मकाण्ड गर्दाखेरि कसैले पण्डितको घरमा गएर यसरी औँलाइदियो भने मलाई त बहुत खुसी लाग्छ। उहाँले औँलाको कुरालाई रिसाउनु भएन, बहुत सहज तरिकाले लिनुपर्छ।
त्यो त एकदम राम्रो, त्यो हेबिट भयो भने त के चाहियो जिन्दगीमा।
दारी पाल्न मन लाग्ने शनिले गर्दा हो।
मलाई त कहिल्यै रिस उठ्दैन, एकदम सहज तरिकाले लिन्छ। मलाई कसैले औँलाइदियो भने मलाई त खुसी लाग्छ।
मामा घरमा आउनुहुन्छ अब फेरि मेरो मामाहरू कहाँ छ? विराटनगर मामा।
होइन वीरभद्र महाकालीको मामु घर पनि त भारी छ नि होइन, जुपिटर र शनि नै त्यत्रो भर्कम भर्कम राशि गरेर बसेको छ बुङ्ग।
अब मामा घर ल।
मामाहरूको मान्छे चाहिँ सबै पढाइ र काममा व्यस्त छन् कि।
पढाएर काम गर्ने आमा हो।
ए के भन्नुभयो भने बल्ल बुझेँ यहाँ म। ए उहाँ नि पौडेल हो नि त, त्यही भएर मामा घर भन्नु।
ए ए ए भनेपछि ए मैले पनि बुझेँ ल।
अस्ति नै जिस्काएर मैले झन्डै ससुराली भनिदिएको, अनि त्यही भएर पौडेल पो रहेछ यसो थर हेर्छु त, थर हेर्दाखेरि पौडेल रहेछ फेरि, ए भएन सानीमा पर्नुभयो भन्ने अनि
ए ठ्याक्कै के कुरा आयो भनेर त मैले बुझिसकेको थिएँ। राधे राधे सजना सापकोटाजी, राधे राधे।
सजनाजी ए राधे राधे सजनाजी राधे।
ल ट्याप ट्याप हानमै 48 जनाले कमन ल राइफल चलाइदिएको होइन।
ल ट्याप ट्याप गरौँ ल। अब हामीसँग अलिकति मात्र समय बाँकी छ। अब हामी
अनि म एउटा किताब पल्टाउँछु, जुन सूत्र आउँछ त्यो दिइहाल्छु मैले नि।
ल
ल सूत्र आउँछ भनेर अर्कै सूत्र हाल्नुभयो।
गेम होइन होइन
होइन आज मैले एउटा पोस्ट देखाएको थिएँ क्या, ल्वाङ, मैले ल्वाङ खाइरहेको थिएँ। अनि आज त्यो सुनिल जोङले त्यो ठ्याक्क हालिरहेको थियो क्या, यो भूत प्रेत लाग्यो यस्तो हुने पनि ल्वाङ।
शुक्र बलियो। ओहो यो गुरुको चमकको रात त यो पो रहेछ वाटर ल्याउजीको
हजुर हजुर।
यो पो रहेछ शुक्र बलियो हुन्छ नि त्यो कुराले त, त्यही भएर झन् झन् जवान हुने
ए त्यो पोइन्ट पनि थियो, तैपनि त्योभन्दा नि अर्को राहुजन्य कुरालाई चाहिँ नि अझै भने मतलब त्यो इभिल I भने मतलब त्यो कालो जादु गरेको छ भने कसैले दिनको दुईवटा लङ खाए पनि that will do भने जस्तो त्यस्तो पोस्ट मजाको थियो क्या त्यो।
हो।
ए
अब म त एकै प्याकेट खाइरहेको छु भनेपछि जति जसले जे गरे नि केही भएन होइन भने जस्तो के।
त्यसो भए ट्राई गरी हेरौँ त म।
त्यस्तो त अलिकति च्यालेन्ज गरिदिनु पऱ्यो म त्यस्तोमा त।
ट्राई गरी हेरौँ भने क्या।
सुकमेल होला, शुक्र होइन। मैले नि अलिक सुकमेलै भन्न आँटेको छु धिताल गुरु, सुकमेल स्मेल आउने भएर
पहिला कुरो मलाई आउनु पनि त पऱ्यो नि त, त्यस्तो कुरा कहिले मन पर्दैन मलाई चाहिँ। म चाहिँ त्यस्तो कुरामा जानुहुन्न अरे क्या, गयो भने डिपली फस्छु अरे, अनि त्यही भएर मलाई कहिले त्यो विद्या नपढ्नु है भनेको छ मलाई।
होइन। जुपिटर हुने मान्छे त्यहाँ जाँदै जाँदैन, अलि राहु साहु मात्रै अलि भड्किन्छ नि,
होइन, एक समय मलाई सिक्नु मन लाग्थ्यो क्या, मलाई धेरै लाग्थ्यो, अनि मलाई लगाउने मान्छेलाई नि म लगाएर ठहरै पारिदिन्छु भनेर सिक्नु मन लाग्यो मलाई। अनि त्यसपछि हट्यो, त्यसपछि लाग्थ्यो नि त, धेरै लडायो मलाई। अनि त्यसपछि त्यसैलाई लडाउँछु भनेर म पक्कै त्यस्तो त छैन कोही मान्छे मसित भनेर कतै जान खोजेको थिएँ। अनि त्यसपछि नजानु तिमी भन्यो, अनि छोडिदियो।
नत्र जानुहुन्थ्यो।
यस्तो हुन्छ क्या, के हुन्छ
होइन जान्थेँ म चाहिँ, कसैसँग न्यु
ए
भन्दाखेरि
खोज्दिनँ।
मलाई सरी गुरु, मलाई एकजनाले के सोध्नु भएको थियो नि हिजो, कुन कम्बोले चाहिँ नि यता लान्छ भनेको थिएँ क्या। अनि मैले चाहिँ नि त्यो अब राहु होइन 8 5 लग्न त हो नि होइन, मान्छे गराउने भने कसरी हुन्छ त त्यो?
8 5 हो, अष्टम र पञ्चम,
मलाई चाहिँ बिना कारण कसैलाई दुःख दिएको मन पर्दैन क्या।
अष्टम स्थानमा केतु आयो भनेदेखि, अष्टम स्थानमा राहु आयो भनेदेखि होइन, अष्टम स्थानमा बृहस्पति, यस्तो विचार गर्दा अष्टम स्थानमा बृहस्पति छैन, यसको फ्यामिलीमा कोही न कोही धामी झाँक्री भएको एउटा केस हुन्छ क्या, तन्त्र मन्त्र गर्ने खालको टाइपको, हजुरबाहरूमा कोही एउटा व्यक्ति आउँछ।
नभए यही हुन्छ भन्नु न,
हजुर,
नभए यही हुन्छ भन्नु नि त लास्टमा।
अष्टमी नवमेश युति भयो भने
नभए त यही हुन्छ, नभए त यही हुन्छ, नभए चाहिँ कोही पनि छैन भने यही हुन्छ हुन चाहिँ, तर पनि लिनेजमा चाहिँ बृहस्पति अष्टममा छ भनेदेखि धामी झाँक्री गर्ने तन्त्र मन्त्र गर्ने कोही न कोही हुन्छ।
अँ हो,
मसँग त्यो कुण्डली कलेक्सन
कुम्भ राशिमा राहु भयो भने गुरु
कुन भावमा? अष्टममा
भाग्यस्थान।
अँ हो, को मान्छेले थाहा पायो कम।
होइन, अष्टम अलिकति विशेष गरी अष्टम स्थानमा चाहिँ बढी ग्रहलाई हेर्नुपर्छ क्या यस्तो यस्तो व्यक्तिको लागि।
हजुरको नि 10 राशि र 11 राशिको स्वामी त एउटै भयो, शनि भइगयो नि।
यो त
शनि त भयो, तर पनि भाव अष्टममै ग्रह
यो अष्टम पञ्चमको सम्बन्ध त हुनै पर्छ क्या।
यो त अलिक पिएचडी गर्नलाई अलिकति सर्टिफिकेट लिनलाई अलिकति दौडिन्छ नि।
अँ।
सेम।
के छ? ए ओके, सतबिसा 11 भनेपछि
म यहीँ छु अब त। हजुरको मेरो राहु छ भाग्यस्थानमा छ हो। हजुरले
सतबिसाको राहु
को मान्छेले लायो भन्ने थाहा पाइन्छ नि, इफेक्ट चाहिँ कम हुन्छ।
हेर्नु भएको छ मेरो कुण्डली, 10 राशि अष्टम स्थान भइहाल्यो।
अर्जुनको मालिक 8मा शुक्रसँग भयो भने
म यो कुरा भन्छु या जस्तै हामीलाई कसैले तन्त्र मन्त्र लगाइदिएको छ भन्ने कुरा हामीलाई थाहा भयो, कहीँबाट केही कारणवश थाहा भयो, त्यो थाहा भयो भनेदेखि हामीलाई 50% चाहिँ त्यो तन्त्रको असर कम हुन्छ। लागेको छ भन्ने थाहा भयो भने, यो स्पेसिफिक व्यक्तिले लगाइदिएको हो भन्ने हामीलाई थाहा भयो भनेदेखि त्यो तन्त्रको असर 100% नै जान्छ भनेर भनेको छ। तर पनि कहिलेकाहीँ चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति चित्त बुझ्दैन अरे क्या, होइन, ल त्यो मान्छेले लगाइदियो भन्ने थाहा भयो, 100% यसको चाहिँ कम्प्लिट क्योर भइसक्यो भन्दा नि चित्त नबुझ्ने खालको स्थिति आयो भने चाहिँ यस्तो व्यक्तिलाई चाहिँ सात्विक भएर बस्ने, सात्विक खाने, सात्विक तरिकाले आफ्नो जीवनयापन गर्ने, धर्मका भगवानका प्रचारहरू गर्ने, कथाहरू सुन्ने, पाठहरू गर्ने, त्यो खालको कुराले ऊ बस्यो भनेदेखि पनि त्यो खालको कुराहरू टर्छ।
आफै हट्छ।
र त्यतिले पनि मानेन भने हाम्रो वैदिक धर्मग्रन्थमा एउटा शास्त्र, एउटा तन्त्रको विषयमा उल्लेख छ, जुन तन्त्रको नाम चाहिँ विपरीत प्रत्याङ्गिरा तन्त्र भन्ने छ क्या, होइन। त्यसलाई चाहिँ एकजना त्यो विषयमा जान्ने योग्य जो एकजना कोही ब्राह्मण हुन्छ, त्यो ब्राह्मणसँग बसेर राम्रोसँग विधिवत त्यसका मन्त्र र चाहिँ हवनहरू गर्ने हो भनेदेखि चाहिँ चारचोटि गर्नुपर्छ यसको हवनहरू सबै विधिवत गर्दाखेरि। त्यो चारचोटि गऱ्यो भने अहिलेसम्म लागेका पनि छुट्छन्, कसैले लगाइदिन लाग्यो भने त्यसैलाई फर्केर लाग्छ अरे के, विपरीत प्रत्याङ्गिरा तन्त्र गर्दाखेरि कसैले लगाइदिन खोज्यो भनेदेखि उसैलाई फर्केर लाग्छ कि। नारायण कवचको सिद्धि गर्यो भने पनि जसले लगाइदिन त्यसैलाई लाग्छ, नारायण कवचको सिद्धि गर्यो भने पनि त्यो विधानहरू छ,
विपरीत
पहिला पहिलाको तान्त्रिक पाटो भनेको वैदिक थियो है।
दुर्गा सप्तशतीको कवचले पनि धेरै सहज गर्छ गुरु।
गर्छ। तर होइन, दुर्गा सप्तशतीको गर्ने बेलामा त
हजुरले कवच सही तरिकाले पढेर हातमा श्वेत फुल या अक्षता लिएर नजिकै कुनै पनि देवीको मूर्तिमा 3 चोटि आफ्नो शिरदेखि पाउसम्म घुमाएर दुर्गा कवच एकचोटि पढ्ने, 3 चोटि घुमाएर राखिदिनुहोस्। जसले लगाएको त्यसको घरमा कुनै अनिष्ट हुन्छ या त्यसलाई कुनै असर हुन्छ, तपाईँलाई केहीले पनि छुँदैन। दुर्गा कवचले त्यतिसम्म शक्ति दिन्छ। तर सेतै फुल चाहिन्छ, अक्षता नै चाहिन्छ त्यसको लागि, दुईमा एउटा चाहियो।
अक्षता चाहिनेको रिजन चाहिँ के हो भन्दाखेरि उहाँले भनिहाल्नु, म कारण चाहिँ बताइदिइहाल्छु।
खाना
हाम्रो शरीर चाहिँ अन्नमय कोष, मनोमय कोष र प्राणमय कोषले बनेको हुन्छ। तीमध्ये अन्नमय कोषमा हामीले खाएको अन्नहरू गएर स्टोर हुने हो। त्यो भएको कारणले गर्दा तन्त्रमा चाहिँ चामलको प्रयोग बढी भएको हो। यदि कोही मान्छेले चामलै नखाइकन, अन्न नै नखाइकन साधना गरेर बसेको छ भने त्यो मान्छेलाई जति तन्त्र लाउने प्रयास गरौँ त्यसलाई लाग्दैन क्या, लाग्दैन, छुँदै छुँदैन क्या। अन्न नखाइकन साधना गर्ने मान्छेलाई हाम्रो शरीर अन्नमय कोषबाट बनेको कारणले गर्दाखेरि जसले अन्नको सेवन गर्छ उसलाई चाहिँ तन्त्र लाग्छ क्या लाग्न, त्यस्तो भएको हो खासमा। तर व्रतहरू बस्दाखेरि यताउता गर्दाखेरि हामीले चाहिँ अन्न एक छाक अन्न छोडेर होस् या सकेदेखि दुई छाक अन्न छोडेर होस्, नवरात्रिको व्रत, एकादशीको व्रत आदि इत्यादि, यो व्रत चाहिँ किन समय समयमा विविधमा बसिराखेको भन्दा त्यो बडीलाई प्युरिफाई गर्नको लागि बसेको त हो नि, होइन। हाम्रो सात्विक ऊर्जाहरू आओस्, सकारात्मक तरिकाले सोचहरू आओस्, आफ्नो स्टेबल होस्, शान्त होस्, चिल होस्, बाहिरी अन्य कुनै पनि कुराको प्रभाव नपरोस् भनेर हो।
हजुर।
अनि अर्को एउटा कुरा चाहिँ जस्तै अब हामीले कुनै पनि भगवान्लाई पूजा गऱ्यौँ भनेदेखि यसो टिका झिकेर निधारमा लाउँछौँ अनि फुल झिकेर शिरमा लाउँछौँ नि। जति पनि हामीलाई नकारात्मक ऊर्जा हाम्रो शरीरमा चाहिँ प्रवेश गर्छ, हामीलाई असर गर्नको लागि सबै कि त यहाँबाट प्रवेश गर्छ यो भागबाट, कि त यो भागबाट प्रवेश गर्छ। त्यही भएर भगवान्लाई पूजा गरेको टिका निधारमा लाएर पाती शिरमा हालिदियो भनेदेखि त्यसले पनि त्यो कुरालाई चाहिँ नकारात्मक ऊर्जालाई चाहिँ प्रवेश गर्नबाट चाहिँ रोक्छ भन्ने हिसाबले चाहिँ हामीले टिका र पाती लगाएको क्या खासमा। सबै यो भनौँ न के छ के छ क्या हाम्रो लागि यही साइन्स हो, अब नबुझ्नेको लागि के के।
साइन्स, प्रुभन साइन्स। अनि त्यो अरू त जुन सेतो सेतो फुलको कुरा गर्नुभयो त्यो चाहिँ नि
मलाई पनि अस्ति थोरै गाह्रो भएको थियो गुरु, यो चाहिँ मलाई एकजना गुरुले सिकाउनु भएको थियो।
हजुर।
अनि अस्ति मैले युज गरेको थिएँ, लगभग उहाँले पछि मलाई भन्नुभयो, गुरु मलाई त यस्तो भयो तपाईँको मन्दिरमा छिर्दा भन्दा मलाई चाहिँ उहाँले जो मलाई लगाउने व्यक्ति हुन्थ्यो उहाँले स्वयं मलाई नै भन्नुभयो कि मैले केही पनि बोलिनँ, त्यसको एन्सर मलाई केही पनि आएन। गुरु अब हजुरले कसैलाई केही गर्नुभयो कि भने मैले त्यहाँबाट उहाँसँग बोल्दा नि भनिनँ।
ए
त्यस्तो है खतरा
अनि पहिला पहिला तन्त्रको प्रयोग पनि गलत मान्छेलाई नियन्त्रणमा ल्याउन गरिन्थ्यो। समाजमा जसले वितण्ड मचाउँथे, खराब कर्म गर्थे, तिनीहरूलाई बाँध्न गरिन्थ्यो। अहिले त जसले सत्कर्म गर्छ, जो राम्रो छ त्यसलाई तन्त्र प्रयोग।
मिसयुज।
अनि त्यस्ता मान्छेले न्यु खोज्यो भने चाहिँ अनि सिक्नु मन लाग्ने हो मलाई, नत्र भने त त्यस्तो इन्ट्रेस्ट लाग्दैन मलाई।
तैँले मात्र जाने चाहिँ साइन्स हो।
बीज मन्त्रलाई चलाउनु सक्नु पर्यो।
अनि तिनीहरूले न्यु खोज्यो भने हो म पनि त्यो तैँले मात्र जानेको छस् भनेर तिनीहरूलाई ढाल्ने। म चाहिँ आफ्नो लागि सिक्दिनँ कि कसले पनि। यदि अब समाजै त्यतैतिर गए, धेरै त्यस्ता खराब मान्छे जन्म्यो भने त आफू पनि त त्यही अनुसारको हात्तीलाई मार्नको लागि आफू पनि त बाघ त बन्नु पर्यो नि फेरि। के
चण्डीका धेरै कवचहरू छन्, त्यसलाई चाहिँ तपाईँको प्रत्येक प्रत्येक श्लोकमा चाहिँ लगाएर गर्नु हो भने हजुरलाई जसले तन्त्र लगायो त्यसैलाई गाह्रो पर्छ,
आफूलाई गाह्रो भइसकेको छ त्यसलाई गाह्रो के गर्नु।
हजुरलाई केही पनि गाह्रो पर्दैन। त्यसको लागि अब भेट्नु पऱ्यो नि दाइ, तपाईँभन्दा धेरै अग्रज हो म, हेर्नुहोस्।
समय गएको आदि समय गयो, टिनेजमा बढी भयो मलाई,
तपाईँको माइलो दाइ, तपाईँको माइलो दाइभन्दा अलिकति सानो, तपाईँभन्दा धेरै ठुलो हो म।
मैले भन्न खोजेको चाहिँ
धेरै ठुलो।
मैले भन्न खोजेको चाहिँ के भन्दा विपरीत प्रत्याङ्गिरा गऱ्यो भनेदेखि चाहिँ अहिलेसम्म लागेकाहरू छुटेर जान्छन् र पछि लाग्नेवाला छन् भने पनि लाग्न सक्दैन क्या, त्यो जसले लगाइदिन्छ उसैलाई लाग्छ।
त्यसको चाहिँ अलि त्यति आइडिया भएन भने चाहिँ त्यसले पनि असर गर्छ गुरु फेरि।
त्यही त मैले योग्य व्यक्ति चाहिन्छ, जान्ने व्यक्ति चाहिन्छ। लगभग नेपालमा त विपरीत प्रत्याङ्गिरा जानेको मान्छे छ भन्ने कुरा म त स्योरै दिन्न, कुरा छँदै छैन नै भन्छु।
त्यो त चाहियो नि, योग्य चाहियो।
अब इन्डियामा चाहिँ इन्डियामा हुनुहुन्छ, अब उहाँहरू पनि अलिकति गुमसुम गुमसुम भएरै बस्नुहुन्छ, बाहिर त्यति आउनुहुन्न।
छैन छैन।
त्यस्तो जान्ने खालको कोही व्यक्ति भेटियो भनेदेखि चाहिँ उहाँहरूले गराइदिनु
किन अष्टमी छोइसक्यो होला आज?
अपराध चाहिँ गर्ने
त्यो यो त यस्तै त हो नि, त्यो त खुकुरी चला जस्तै त हो नि।
होइन। सप्तमी हो।
झोकेर ए मलाई त चलाइछु झोकेर भने त आफूलाई नकाट्ने हो र काटिहाल्छ नि त्यसले।
कहाँ छौँ हामी? सप्तमीमा छौँ। ए ज्येष्ठा यता कहाँ गयो?
त्यो त भस्मासुरले वरदान मागेको जस्तो क्या, जसको शिरमा हात राख्छ त्यही मान्छे भस्म होस् भनेर माग्छन्, तर आफ्नै टाउकोमा राख्दा पनि नाश हुन्छ त, बुझ्नु पऱ्यो नि त। नाश भयो आफ्नै टाउकोमा यसो राख्ने भएको छैन।
त्यही भएर त असुर भने, त्यही भएर त असुर भने नि तिनीहरूलाई यस्तो भएर क्या। जब स्वर भानुले चाहिँ अमृतको कलश खोसेर भाग्यो, खोसेर भागिसकेपछि दानवहरूमा चाहिँ झगडा भयो अरे, म पहिला खान्छु भनेर झगडा गरे अरे क्या। अमृत अगाडि छ, बाँडेर खानुपर्छ भन्ने एउटा सोच आएन अरे, को पहिला खाने भनेर झगडा गरेर बस्यो अरे क्या। त्यो दानवी प्रवृत्ति भयो क्या, त्यो त्यही भएको हो।
हो नि।
हजुर त कर्मकाण्ड गर्ने गुरु, हजुरले त बिहान पूजामा बस्दाखेरि अपसर्पे भूता यो मन्त्रले सर्स्यौँ वरिपरि छर्केर हजुरले आफ्नो आसन बाँधेर कुनै काम गर्नु भने तपाईँलाई कुनै भूत प्रेतले नै छुँदैन फेरि।
ल अपसर्पन्ति ते भूत ये भूत भूमिमा श्वेता ये भूता विघ्नकर्ता र नश्यन्तु ममाज्ञया। अनि त्यस पछाडि अर्को एउटा क्लेश श्लोक छ, अनि त्यस पछाडि छर्किने श्लोक छ,
विरोधेन पूजा कर्म समारभे।
समारोह भन्ने एउटा श्लोक छ, अनि त्यस पछाडि छर्किने। ठिक छ।
अनि अर्को तपाईँको उता रक्षाबन्धनको बन्धनको कवच पनि ठिक छ, पूर्वी रक्षित गोविन्द भन्ने आग्नेय धरन्धर।
अनि विभिन्न होइन कवच त लगभग सबै कुनै पनि एउटा कवच उठाएर गऱ्यो भनेदेखि कवचले त सुरक्षा त गरि नै हाल्छ, त्यसमा कुनै डाउट छैन। अनि त्यस पछाडिबाट अब अलिकति चाहिँ अब आफूले अब अध्ययन गरेको र थाहा पाएको र आफूलाई थाहा भएको विषयमा र करपात्रीजी महाराजको पनि स्टोरी मैले सुने अनुसार चाहिँ र भनौँ न सबै आफूलाई थाहा भएकै प्रसङ्गको हिसाबले हेर्दाखेरि चाहिँ नारायण कवच चाहिँ अलिकति प्रभावशाली छ भन्ने खालको जस्तो, मतलब देवी दिव्य कवच पनि छ, छैन भन्नु खोजेको छैन, तर नारायण कवच चाहिँ अलिक सजिलो र प्रभावशाली देखिन्छ जस्तो लाग्छ मलाई।
गुरु त्यसलाई बीज मन्त्र साथमा राख्नुपर्छ। फेरि नारायण कवच जुनसुकै कवचलाई पनि बीज मन्त्र साथमा राख्नुपर्छ।
नारायण कवचले त वरिपरि नै 10 दिशा बाँधेर गर्ने हो।
हजुर।
अनि
फट स्वाहा।
ल ठिक छ, आज अब लगभग लगभग यति नै गर्नु पर्ला जस्तो है।
70 भयो है।
अनि त्यस पछाडि म अब तपाईँहरूलाई एउटा जानकारी गराइहाल्छु।
एभ्रिबडी नोबडी समबडी ल।
तपाईँहरू हुनुहुन्छ कोही ज्योतिषशास्त्रसँग सम्बन्धित विषयहरू पढ्न ओर्न रुचाउनुहुन्छ या तपाईँहरूको साथीहरू कोही रुचाउनुहुन्छ भनेदेखि तपाईँहरूले मलाई इन्फर्म गर्न सक्नुहुन्छ। रेकर्डिङ क्लास एभाइलेबल छ, basic class recording class available छ, अनि ब्ल्याङ्क चार्ट प्रेडिक्सनको रेकर्डिङ क्लास एभाइलेबल छ, तन्त्रमन्त्र लागेको कुण्डली हेर्ने तरिकाको रेकर्डिङ क्लास एभाइलेबल छ। तिनवटा मध्ये कुनै एउटा लिएर तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। र त्यो होइन रेकर्डिङ क्लास नगर्ने फिजिकल या लाइभ क्लास गर्ने भन्नुहुन्छ भने पनि तपाईँले मेरो टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्नु भने सबै क्लासको जानकारी त्यतै छ। इन्ट्रेस्टेड कोही साथीहरू तपाईँको सर्कलमा पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि इन्फर्म गराइदिन सक्नुहुन्छ है। यो जानकारी मैले गराउन चाहेँ। र मैले हिजो एउटा युट्युबमा एउटा भिडियो हालेको थिएँ, एउटा सफलता र चाहिँ के भन्छ एउटा धनयोगको बारेमा एउटा हालेको थिएँ र अर्को एउटा भिडियो पनि आउँदैछ राहुवाला एउटा टेक्निक, अब 2-3 दिनमा हाल्छु म त्यो भिडियोहरू हेरेर लाइक सेयर कमेन्टहरू पनि गरिदिनु होला र त्यसमा फिडब्याकहरू पनि है।
हिजोको चाहिँ हेरेर भ्याएको रहेछु गुरु मैले।
हिजोको भने त युट्युब सिद्धान्त ज्योतिषमा हालेको छु ल, सिद्धान्त ज्योतिषमा मेरो टिकटक प्रोफाइलमा त्यसको लिङ्क छ, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँहरू मेरो युट्युब च्यानलमा पुग्न सक्नुहुन्छ। त्यहाँनिर एउटा भिडियो हिजो आएको छ, सब्सक्राइब गर्नुहोला, त्यस पछाडिबाट सेयर गर्नुहोला, अब कमेन्टहरू पनि गर्नुहोला। एउटा सिम्पल सिम्पल राजयोगको बारेमा राखेको छु मैले, एकदमै सजिलो, हेर्न सजिलो मिल्ने। अब एउटा राहुको बारेमा, राहुबाट एउटा पोजिटिभ एउटा नेगेटिभ दुइटै रिजल्टवाला दिने खालको कस्तो खालको कन्डिसनमा चाहिँ भनेर दुईवटा एक्जाम्पल कुण्डलीसहित मैले एउटा भिडियो आउँदैछ, अब 2-3 दिनमा आउँछ त्यो भिडियो पनि, त्यो पनि तपाईँहरूले हेर्नुहोला है। अब लगभग यो जानकारी गरौँ, आज लगभग यति नै गरौँ है त। सबैजनालाई अब शुभरात्रि, नमस्कार, नारायण।
गर्नु त भएछ। हस् हस् नारायण।
भोलि हामी भेट्छौँ, त्यस पछाडिबाट अनि एकैचोटि 19 गते भेट्छौँ। हस् नारायण।
हस्।
हस्।
हस्।